नि। नयाँ विज्ञापन त आउने बाँकी छ, त्यसको लागि हजुरको फाइदा हुन्छ, बुझ्नुभयो नि। एउटा त यो इक्जाममा नै हजुरहरूको नाम निस्किन्छ। फर्स्ट पर्सेन्ट फर्स्ट पेपरको सबै जोडिन्छ है, 20 ल्याउनेको आधारमा सबैलाई त्यस्तो होइन, फर्स्टको पुरै जोडिन्छ है। कुन साथीले कुरा गरिदिनुहुन्थ्यो, फर्स्टको पुरै जोडिन्छ तपाईँहरूको। जस्तै 40 नम्बर ल्याउनु, 40वटा मिलाउनु भने 80 मार्क्स क्यास आउँछ, बुझ्नुभयो नि। त्यो पास भएका जतिको लमसममा गर्ने, सेकेन्ड थर्डको त्यो होइन, बुझ्नुभयो नि। हजुरको रिजल्ट कहिले आउला भन्नुभएको छ, विदिन 1 विक, यो हप्ताभित्र रिजल्ट निकाल्छ तपाईँहरूको। लोकसेवाको त्यो मेसिनमा कपी राखिसकेको छ, त्यसपछि विदिन 1 विक तपाईँहरूको रिजल्ट आउँछ। ल, मैले सुरुमा भनेको कतिको सुन्नुभयो सुन्नु भएन। समावेशीको लागि 25 प्लस र खुल्लाको लागि 30 प्लस छ भने एकदमै नाम निस्किने सम्भावना धेरै हुन्छ, बुझ्नुभयो नि। गत सालको शाखा अधिकृतमा ठ्याक्कै 40 मिलाउने साथी, 40 मात्र बस्ने साथीहरूको पनि हजुरको खुल्लामै नाम आइरहेछ, बुझ्नुभयो नि। 40-42 मिलाउने भनेको 100मा 40-42 भनेको, बुझ्नुभयो नि। त्यस्तो मान्छे रिटर्नमा तपाईँको अझै 250 नम्बर बाँकी छ, यो 100 नम्बर मात्रै हो। त्यो कारणले गर्दा भने रिजल्ट आउँछ कि नै। मास्टर आइडर लेख्न तपाईँको रिजल्ट आउँछ, मजाले आउँछ, रोल नम्बर हुन्छ, बुवाको नाम आउँछ, आमाको नाम हुन्छ, मास्टर आइडी भुले पनि लेख्न आउँछ। तपाईँहरूको कि बिगार्नुभयो भने आउँदैन, हेर्नुहोस्, बुझ्नुभयो नि। कि भन्दा अरू बिगार्यो भने तपाईँहरूको फेरि हेर्छ, त्यो मेसिनले रिड गर्दैन अनि मान्छेले हेर्छ। कि चाहिँ हजुरको बिगार्नु भने तपाईँहरूको त्यो आउँदैन। त्यो भएर 25 मिलाएको छ सर भन्नुभएको छ, 25 मिलाएकोले नि तपाईँ समावेशीमा पर्नुहुन्छ भने विद्याभूषाल तपाईँ एकदम सम्भावना छ है। अब खुलामा अलिकति रिटर्न ओभर राम्रो गर्नु पर्ला, बुझ्नुभयो नि, अलि बढी राम्रो गर्नु पर्ला। 30 मैले भने नि, समावेशीको लागि 25 भन्दा बढी, खुल्लाको लागि 30 भन्दा बढी तपाईँहरूको एकदमै त्यो मार्क्स भनेको एकदम डिजर्भिङ मार्क्स हो, बुझ्नुभयो नि। त्यो कारणले तपाईँहरूले तयारी गर्दा हुन्छ। यो तयारी ब्याकबोन बनिदिन्छ अरू इक्जामको लागि। अब यसपछि तुरुन्तै विज्ञापन खुल्छ, त्यसको लागि पनि ब्याकबोन बनिदिन्छ, यानि कि मङ्सिर पुसतिर खुल्ने विज्ञापनको लागि पनि ब्याकबोन बनिदिन्छ, बुझ्नुभयो नि। त्यो भएर तर तपाईँले अहिले फर्स्ट पेपर कमजोर भयो, सेकेन्ड पेपर पढ्न छोड्नुभयो, पछि मङ्सिर पुसमा फर्स्ट पेपर उत्कृष्ट गर्नुभयो भने पनि फेरि त्यो हजुरको 1-2 महिनाको तयारीले नपुग्न सक्छ, बुझ्नुभयो नि। त्यो कारणले ख्याल गर्नुहोस्, काठमाडौँबाट अलिकति काठमाडौँमा बढी प्रतिस्पर्धा हुन्छ भन्छ, तर यहाँको ट्रेन्ड के छ भन्दा लिखितमा फेल भएको धेरै मान्छेहरू रिटर्नमा फेल हुन्छ, बुझ्नुभयो नि। धेरै मान्छेहरू रिटर्नमा फेल हुनेछ। तपाईँको रिटर्न स्ट्रङ भयो भने अझ 250 नम्बर बाँकी छ क्या, 200 नम्बर रिटर्न जो भयो 100 नम्बर मात्र दिनुभएको हो। त्यो कारणले अन्तर्वार्ता हुन्छ 40 नम्बर जति, कम्प्युटर सिप परीक्षण हुन्छ, त्यो कारणले तपाईँले गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। अहिले मन दोधार मेरो कम मिल्यो त्यस्तो फिल चाहिँ नगर्नुहोस्। राम्रो मिलेको साथीहरूलाई एकदमै ह्युज कङ्ग्रेचुलेसन छ। कम मिलेको साथीहरूले मैले रिटर्नबाट पेल्छु, रिटर्नबाट धेरै ल्याउँछु भन्ने राख्नुहोस्, त्यो गऱ्यो भने हुन्छ है। ल हजुरको फर्ममा एन्सर कि भन्दा अरू बिग्रियो, यदि सकेसम्म नबिगार्नु होला, बिग्रियो भने पनि तपाईँहरूको मान्छेले फेरि त्यहाँ सुरुमा मेसिनमा हाल्छ, मेसिनले त्यो रिड गर्दैन तपाईँको बिग्रेको, अनि मान्छेले हजुरको गर्छ। काठमाडौँबाट 30 प्लस खुल्ला के होला, मजाले नाम निस्किन्छ। रिटर्न पेपर चाहिँ राम्रो गर्नु पर्यो है। सेकेन्ड थर्ड राम्रो गर्न के गर्ने सर, यो 1 मन्थमा कतिको हुन्छ? मैले तपाईँहरूलाई केही आइडिया दिन्छु, एउटा फर्मेटमा लेख्न सिकाउँछु, फर्मेटमा बसेर लेख्नुहोस्। धेरै मान्छे नलेज कम भएर फेल हुँदैन कि कसैले क्वेसन छोड्छ, कसैले लिङ्केज गरेर पढ्न सक्दैन, कुनै नजानेको क्वेसन 10वटै के अरे 17वटै क्वेसन तपाईँको नजानेको आउँदैन, बुझ्नुभयो नि। तपाईँहरूको कतिवटा क्वेसन सोध्छ, 5 6 भयो, 6 र 5 11 12, सबै क्वेसन नजानेको आउँदैन क्या, बुझ्नुभयो नि। 10 यो त्यो भएर सबै क्वेसनमा सबै क्वेसन जानेको आउँदैन, कुनै न कुनै क्वेसन नजानेको आउँछ। त्यो भएर त्यो हजुरको नजानेकोलाई पनि ट्याकल गर्न सक्ने मान्छे नै पास हुने, बुझ्नुभयो नि। कता कता सुनेको हुन्छ, कोही धेरै जानेकोलाई थोरै लेख्न सक्ने र कसैले थोरैलाई धेरै एक्सपान्ड गर्न सक्ने मान्छे पास हुने सम्भावना धेरै हुन्छ। त्यो भएर हजुरले आफूलाई पहिल्यै प्रतिस्पर्धाको मैदानबाट बाहिर नठान्नुहोस्, बुझ्नुभयो नि। तपाईँ दौड्न खोज्यो भने त फर्स्ट हुने हो, बुझ्नुभयो नि। दौड्नै खोज्नु भएन, बिचमा गएर कहिले लडिएला, कहिले हजुरको खुट्टो केही होला, कहिले ढुङ्गो पर्ला, त्यो छुट्टै कुरो छ, बुझ्नुभयो नि। तिनी एक्सेप्सनल केस हुन्। तर प्रतिस्पर्धाको मैदानमै उत्रिनु भएन भने तपाईँलाई कसरी थाहा हुन्छ मेरो क्यापासिटी कति हो भन्ने, मभन्दा अगाडि कति छन् भन्ने कसरी थाहा हुन्छ? त्यो भएर हजुरको त्यो अहिल्यैदेखि गिभअप गर्ने, कम मिल्यो त्यस्तो नभन्नुहोस्। धेरै मिलेकोले एकदमै सेकेन्ड पेपरमा पास हुँदा मात्रै 40+ छ अथवा 45 छ भने, 45 त कसैको छ जस्तो लाग्दैन यस्तो टाइपको क्वेसनमा, 40 अथवा 38 त्यस्तो 35+ छ भने सेकेन्ड पेपरमा पास गर्दा पनि ऊ आयो। अरू 30को अराउन्डमा 25+ भएकोले अलिकति मिहिनेत गर्दा हुन्छ। र अर्को कुरा के छ भन्दा सबैसँग क्यापासिटी छ, तपाईँको कसैको अक्षर राम्रो छ, कसैले हजुरको घुमाएर दिएको क्वेसनलाई लेख्न सक्नुहुन्छ, कसैको तार्किक विश्लेषण गर्न सक्ने क्षमता छ, बुझ्नुभयो नि। त्यो कसैको थर्ड पेपर राजस्व सम्बन्धी राम्रो हुन्छ, म्यानेजमेन्ट पढेकाको हजुरको राजस्व सम्बन्धी राम्रो होला, यता हजुरको गणित अथवा नेपाली पढेकाको भाषा राम्रो होला, केही न केही तपाईँहरूको स्ट्रङ पोइन्ट छ। त्यो भएर गिभ अप नगर्नुहोस्। क्या भन्छ नि, if you can't run, if you can't fly you should run, if you can't run you should walk, if you can't walk you should crawl, but you should be assure that I am moving forward भन्छ। तपाईँ दौडिन सक्नुहुन्न भने, के अरे उड्न सक्नुहुन्न भने दौडिनुहोस्, दौडिन सक्नुहुन्न भने हिँड्नुहोस्, हिँड्न सक्नुहुन्न भने घस्रिनुहोस्, तर तपाईँ अगाडि त बढ्नु पर्यो नि, बुझ्नुभयो नि। You should assure that I am moving forward, तपाईँ म अगाडि बढिरहेको छु भन्ने थाहा हुनु पर्यो। त्यसको लागि प्रतिस्पर्धाको मैदानमा उठ्नै पर्छ, बुझ्नुभयो नि। स्याङ्गाम सल्यानी 30 प्लसले मजाले नाम आउँछ, बुझ्नुभयो नि। विगतका साथीहरूको, मेरै नजिकका मान्छेहरूको हेर्दा पनि 30 प्लसले राजस्वमा अस्ति बुटोलबाट नाम निकाल्नु भएको छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। बोमलाल पराजुली भन्ने छ, शाखा अधिकृतमा निस्कनु भएको, 28वटा मिल्यो भन्दै हुनुहुन्थ्यो, बुझ्नुभयो नि। उहाँको राजस्वमै नाम आइरहेछ, बुझ्नुभयो नि। त्यो कारणले नाम त्यो फर्स्ट पेपरले केही गर्ला तर सबै गर्दैन। त्यसपछिका बाँकी पेपर धेरै मान्छे फर्स्ट पेपरमा 40 प्लस मिलाउने मान्छे रिटर्नमा फेल हुन्छन् क्या, धेरै मान्छे, बुझ्नुभयो नि। यो फर्स्ट पेपरभन्दा अझ टफ किन भन्दा रिटर्न पेपरमा 40 भन्दा कमलाई फेल हुन्छ, हजुरको 70-60 भन्दा धेरै मार्क्स बढी दिँदैन, बुझ्नुभयो नि। हजुरको त्यो कारणले ख्याल गर्नुहोस् है। ल अब हजुरहरूलाई आजको दिन, आज मैले के गर्छु भन्दा केही केही कुराहरू कसरी पढ्ने, पहिलो कुरा कसरी पढ्ने सिकाउँछु, अनि लेख्दाखेरि अरूले भन्दा कसरी फरक लेख्ने र कसरी फरक लेख्यो भने नाम निस्किन्छ भन्ने केही कुराहरू सिकाउँछु। र भोलि अब जब क्लास सुरु हुन्छ त्यसपछि तपाईँलाई क्वेसन फर्मेट बेसिसमा भएर कुनै पनि क्वेसनको भनेको के हो, इक्जाममा आउने तरिकाले तपाईँहरूलाई लेखाउँछु है। धेरै साथीहरूलाई फर्मेट बेसिस भएर निष्कर्षसहित लेखाउनु पर्ला अथवा सपोर्टिङ डिटेल दिनु पर्ला अथवा माथि डेफिनेसन लेखाउनु पर्ला, कस्तो क्वेसन आयो भने कसरी ट्याकल गर्ने, क्वेसन स्ट्रेट फरवर्ड आयो भने कसरी गर्ने, अनि हजुरको क्वेसन घुमाएर आयो भने कसरी ट्याकल गर्ने, बुझ्नु नि, त्यो कुराहरू सिकाउँछु। केही टेक्निकल कुराहरू पनि सिकाउँछु है। तपाईँ चतुरै अपनाउनु पर्छ, केही फेन्सी वर्डहरू जान्नुपर्छ, जस्तै जनकेन्द्रित भन्छ, जनसमर्पित भन्छ, जनसमर्थित भन्छ, जनावाज भन्छ, छनौट भन्छ, अधिकार भन्छ, शासन सञ्चालन, विकास व्यवस्थापन, सेवा प्रवाह भन्छ, बुझ्नु नि। यिनी कुराहरू फेन्सी एकदम हाइलाइटिङ टर्म छन् नि, तिनीहरू तपाईँहरूले सम्झी जताततै मिल्छ क्या, बुझ्नु नि। जताततै मिल्ने कुराहरूलाई एकदम दिमागमा केन्द्रित गर्नुपर्छ, बुझ्नु नि। जस्तै कानुनी शासनको महत्त्व किन छ, लोकतन्त्रको महत्त्व किन छ, समावेशीकरणको महत्त्व किन छ, लोकतान्त्रिक मूल्य मान्यताको आवश्यकता उल्लेख गर्नुहोस्, नेपालमा अवस्था विश्लेषण गर्नुहोस्, सीमावलोकन गर्नुहोस्, त्यसरी क्वेसन सोध्न सक्छ। त्यस्तो आयो भने के लेख्ने, अवधारणा सोध्यो भने तपाईँहरूले के लेख्ने, बुझ्नु भने। अवधारणा सोद्धाखेरि धेरै साथीहरू कन्फ्युज भइरहेको हुनुहुन्छ। तपाईँहरूको च्याट अहिले मैले हेरेको छैन है, समष्टिगत रूपमा च्याट हेरेको छैन, सर थर्ड पेपरको बारेमा जानकारी गराउन। थर्ड पेपरको के छ, विषयगत छ तपाईँको राजस्व ह्यान्डराइटिङले म्याटर गर्छ र सकेसम्म ह्यान्डराइटिङले म्याटर गर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, भनेको सकेसम्म राम्रो लेख्नुहोस्, तर बुझिने ह्यान्डराइटिङ लेख्दा ह्यान्डराइटिङकै आधारमा तपाईँलाई क्वेसन के अरे मार्क्स रिड्युस गर्न चाहिँ पाउँदैन। इङ्ग्लिसमा लेख्दा एकदमै राम्रो हुन्छ, इङ्ग्लिसमा लेख्ने मान्छेको अरूको भन्दा धेरै मार्क्स आउन सक्ने सम्भावना हुन्छ है। ल इङ्ग्लिसमा भन्दा। ल केही छ भने सोध्नुहोस् त, अनि म उसमा जान्छु। ल तपाईँहरूको केही क्वेसन छ भने सोध्नुहोस्। 25 मिलेकोले सेकेन्ड तयारी गर्दा हुन्छ। सर के को क्लास हो? रिटर्न पेपरको क्लास हो यो। एउटा क्वेसन छोड्यो भने पनि फेल हुने हो, सकेसम्म नछोड्नुहोस्, क्वेसन छोड्दा फेल हुने सम्भावना बढी हुन्छ। एक महिना फोकस गऱ्यो भने पास हुन सकिन्छ। नेपाली आउँदैन, इङ्ग्लिस जाति, इङ्ग्लिसमा लेख्दा झन् धेरै मार्क्स आउँछ है। थर्ड पेपरको नि हुन्छ, इङ्ग्लिसमा लेख्न मजाले पाउँछ है। इङ्ग्लिसमा लेख्दा रसो दीर्घको त्यो मिस्टेक हुँदैन, त्यो कारणले धेरै आउँछ। ल अफिसरको आज भोलिमा रिजल्ट निकाल्छ है, फर्स्ट पेपरको आज भोलिमा रिजल्ट निकाल्छ। कपी चेक गरेर भइसकेछ। प्लिज सर मेरो रिटर्न नि राम्रो छैन। हजुर मैले लेखिसकेँ, तपाईँको फेरि लिने कि नलिने त्यो विचार गर्नुहोस्। You should decide. अगाडि कति च्याप्टर लिनुभएको थियो तपाईँले आफै डिसाइड गर्नुहोस् है। न्यायको सेकेन्ड र थर्ड पेपर कति दिनको ग्यापमा हुन्छ? लगातार हुन्छ। ल क्वेसन अङ्ग्रेजी र नेपाली दुवैमा हुन्छ है, क्वेसन अङ्ग्रेजी र नेपाली दुवैमा हुन्छ साथीहरू। न्याय थर्ड पेपर कहिलेदेखि हुन्छ त्यो चाहिँ सन्तोष सरलाई सोध्नुहोस् है, सन्तोष सरलाई सोध्नुहोस्, उहाँसँग डिस्कस गर्नुहोस्। मैले पढाउने सेकेन्ड पेपर, थर्ड पेपर र न्यायको पनि केही कुराहरू। थर्ड पेपरमा राजस्व र प्रशासन संसद पढाउँछु, न्यायको केही टपिकहरू पढाउँछु है। थर्ड पेपर अलग हुन्छ हो, अलग क्लास अलग हुन्छ थर्ड पेपरको हुन्छ। दुर्गा धमला 1 मन्थ ओरिएन्टेड अब कतिमा भइन्छ? फोर्थ परराष्ट्र हो नि, हो fourth English paper and English and diplomacy भन्छ। ल लगातार हुन्छ, लगातार हुन्छ। ल है अहिले मैले रिटर्न पेपर पढाउने ल सुरु गरेँ है। अब कसरी लेख्ने यता हेर्नुहोस् है, तपाईँहरूले अहिलेसम्म कसरी लेख्नु भएको छ मैले केही कुराहरू भन्छु। लेख्दाखेरि कपीको फर्म्याट कसरी बनाउने, कसरी लेख्ने, तिनी कुराहरू तपाईँहरूले अझैसम्म अप्लाई गर्नुभएको छैन। तपाईँले A4 साइजको पेपर दिन्छ है, A4 साइजको पेपर दिन्छ। रिटर्नको कुरा गर्दैछु है, अब म सब्जेक्ट म्याटरमा प्रवेश गरेँ, रिटर्नको कुराहरू गर्दैछु। सबैभन्दा पहिला घरमा जति क्वेसन लेख्नु छ, तपाईँहरूले जति पढ्नु छ त्यसमा फर्मेट बेसिस बनाएर पढ्नुहोस्। प्रत्येक क्वेसन त्यो गज्याङ मज्याङ होइन, महत्त्व सोध्यो भने महत्त्व मात्रै नपढ्नुहोस्, बुझ्नुभयो नि। हजुरको लेख्दाखेरि प्रत्येक क्वेसन फर्मेट बेसिस, यानि कि माथि डेफिनेसन, थोरै सपोर्टिङ डिटेल, अनि क्वेसनले के सोधेको छ अनि निष्कर्ष, त्यो लेख्ने बानी बसाल्नुहोस् एउटा। अर्को कुरा सक्नु छ क्वेसनहरूमा चित्र घुसाउने प्रयास गर्नुहोस्, बुझ्नुभयो नि। भनेको फिगर स्पिक्स it self, अरूको भन्दा फरक हुन्छ, पेज पनि छिटो भरिन्छ। दोस्रो कुरा है, फिगर लेख्नुहोस्, डाटा बेस्ड भएर लेख्नुहोस्। तपाईँसँग तथ्याङ्क छ भने कृषिको सोध्यो भने हजुरको अर्थतन्त्रमा हजुरको 25.8 कुल ग्रास उत्पादनमा कृषिको योगदान 25.8 छ भनेर लेखिदिन सक्नुहुन्छ। 60.4% जनता कृषक छन् भनेर लेख्न सक्नुहुन्छ। करिब 18% भूमि कृषि योग्य छ भनेर लेख्न सक्नुहुन्छ, बुझ्नुभयो नि। त्यो महत्त्व सोध्यो भने पनि माथिको अवस्था थोरै लेखिदिनुहोस् क्या, डाटा बेस्ड तथ्याङ्क बेस्ड भएर लेख्नुहोस्। तर रिटर्न पेपरमा फर्स्ट पेपरमा जस्तो ओरी चाहिँ गर्नु पर्दैन, एकदम घोक्नु नै पर्छ, लेख्नै पर्छ भन्ने छैन, लेख्यो भने फरक हुन्छ है। एउटा फ्याक्टमा जोड दिनुहोस् है, एउटा फ्याक्टमा जोड दिनुहोस्, तथ्यमा जोड दिनुहोस्, अर्को फिगरमा जोड दिनुहोस्, फिगरमा जोड दिनुहोस्, अर्को कन्क्लुजनमा जोड दिनुहोस्। हेर्नुहोस् है, यिनी तिनवटा कुरा नछुटाउनुहोस्। कुनै पनि कुरा आयो भने तथ्यलाई राख्न नभुल्नुहोस्, फिगरलाई राख्न सकेसम्म फिगर एडजस्ट गर्नुहोस् र कन्क्लुजन लेख्नुहोस्, बुझ्नुभयो नि। जस्तै संविधान आयो भने संविधान देशको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह हो, अथवा संविधान कुनै पनि राष्ट्रको ऐना हो, जनताले रोजेको राजनीतिक दर्शन, इच्छा, चाहना र आकाङ्क्षालाई मूर्तता प्रदान गर्ने राजनीतिक एवं कानुनी दस्तावेज हो संविधान। संविधानलाई यसरी पनि बुझ्न सकिन्छ भनेर भित्र संविधान लेख्नुहोस्, अनि हजुरको संविधान लेख्नुहोस्। त्यसपछि चारवटा चोसा भनेको यो कोछा भनिदिनुहोस् क्या, फरक हेर्नुहोस् है। यसमा लेख्नुहोस् राज्य सञ्चालनको मार्गदर्शन लेख्नुहोस्, मार्गदर्शन लेख्नुहोस्, सार्वभौम कानुन लेख्नुहोस्, कानुन लेख्नुहोस्, वैधानिक मूल कानुन लेख्नुहोस्, राष्ट्रको ऐना लेख्नुहोस्, ऐना लेख्नुहोस्। हेर्नुहोस् है, संविधान भनेको के हो, संविधानका विशेषता लेख्नुहोस् भनेर सोध्यो भने तपाईँले यति मात्र फरक गरिदिने अरूको भन्दा फरक हुन्छ क्या, बुझ्नु नि। यहाँ कस्तो भन्दा धेरै जानेर भन्दा नि अरूले भन्दा फरक तरिकाले जानेर जाहिर खाने हो क्या, बुझ्नु नि। सबै जानेको हुँदैन हेर्नुहोस्, तर अरूले भन्दा फरक टेस्ट दिने हो क्या। त्यो टेस्ट फरक पार्न सक्यो भने तपाईँहरूको अरूको भन्दा नम्बर धेरै आउँछ है साथीहरू, बुझ्नु नि। टेस्टलाई थोरै फरक बनाउन सिक्नुहोस्, बुझ्नु नि। कसरी बनाउने, अब कृषि आयो भने नेपाली बिचमा कृषि लेख्नुहोस्, नेपाली अर्थतन्त्रको मेरुदण्ड लेख्नुहोस्, रोजगारी सिर्जनाको आधार लेख्नुहोस्, उत्पादन र उत्पादकत्व वृद्धिको आधार लेख्नुहोस्, राजस्व सङ्कलनको क्षेत्र लेख्नुहोस्, अथवा हजुरको कच्चा पदार्थको प्रमुख आधार लेखिदिनुहोस्, बुझ्नु नि। राम्रा राम्रा पोइन्टहरू तपाईँहरूलाई जे लाग्छ, बुझ्नु नि, त्यस्तो लेखिदिनुहोस्। जस्तै सार्वजनिक सेवा प्रवाह आयो भने बिचमा सार्वजनिक सेवा प्रवाह लेख्नुहोस्, यहाँ सरकार र जनता बिचको सम्बन्ध सेतु लेख्नुहोस्, बुझ्नु नि। राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित विषय लेखिदिनुहोस्, बुझ्नु नि। सरकारको मूल्याङ्कनको सूचक लेख्नुहोस्, बुझ्नुभयो नि। सरकारको मूल्याङ्कनको सूचक हो नि सार्वजनिक विषयको कुरा। यसका दुई तिनवटा राम्रा कुराहरू ट्याक्कै फिगर फेरि यस्तै बनाउनु पर्छ भन्ने छैन, कुनैमा यस्तो भनिदिनुहोस्, कुनैमा बिचमा लेखेर यस्ता चारवटा यस्तो दिनुहोस्, बुझ्नुभयो नि, यस्तो दिन सक्नुहुन्छ। कुनैमा हजुरको यसो गराउन सक्नुहुन्छ है, बिचमा त्यो कुरा लेखेर यसो गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। कर आयो भने हजुरको कर के हो, राज्य सञ्चालनको मेरुदण्ड हो कर, बुझ्नु नि। संविधान नि त्यही हो, कर पनि त्यही हो। त्यसै गरी सरकारको इन्धन र ऊर्जा दुवै हो कर, बुझ्नु नि। नागरिकको दायित्व हो, बुझ्नु नि। यो पनि राज्य सरकार सार्वभौम सत्तासँग सम्बन्धित विषय हो कर, बुझ्नु नि। त्यसरी हजुरको केही केही कुराहरूमा फिगरेटिभ तरिकाले भनिदिनु भने अरूको भन्दा फरक हुन्छ है, फरक हुनसक्छ, तपाईँहरूको नम्बर धेरै आउन सक्छ। ल, तपाईँहरूले कुन बुक पढ्ने, कसरी पढ्ने, तिनी कुराहरू मैले बिस्तारै गर्छु है, नआत्तिनु साथीहरू, भनिदिन्छु तपाईँहरूलाई। क्लास लामो, डेस्टिनी गन्तव्य परसम्म छ नि त। थर्ड पेपरको लागि कुन बुक, फिगर कसरी बनाउने सर, नासु र खरिदारको लागि नि सर घोक्नै पर्छ, घोक्नै पर्दैन, बुझ्नुहोस्, मनन गर्नुहोस्, बुझ्नु नि। आज दिउँसभरि पढाएको कुरा भोलि सम्झिनु भएन भने त्यो अर्थ छैन। तपाईँ रियलाइज गर्नुहोस् कि आज मैले बेलुकी सुत्ने बेला के के कुराहरू पढेँ गरेर आत्मसात गर्नुहोस्। मैले यो यो पढेँ, यसको डेफिनेसन थोरै पढ्नुहोस्, तर त्यसलाई लङ लास्टिङ दिगो बनाउनुहोस्। हामीले जे कुरामा नि दिगो विकास भन्छौँ नि, तपाईँहरूको दिमाग अथवा स्मरण शक्तिलाई नि दिगो बनाउनुहोस्। थोरै पढ्नुहोस्, बरु दिनको 5 पेज पढ्नुहोस्, लेखेर पढ्नुहोस्, बुझ्नु नि। दिनको कम्तीमा नि 10 देखि 15 पेज लेख्नुहोस्, सक्नुहुन्छ 20 पेज लेख्नुहोस्। लेखेको कुरा छिटो याद हुन्छ, त्यो घोक्ने मात्रै बानी, घोकेको कुराहरू ठ्याक्कै आए लेख्न सकिन्छ। क्वेसन थोरै ट्विस्ट गर्यो, मोडिफाई गर्यो भने सकिँदैन साथीहरू, बुझ्नु नि। त्यो कारणले घोक्ने, अब घोक्न त केही केही कुराहरू पर्छ। संविधानका हजुरको के अरे संवैधानिक परिषदको गठन सम्बन्धी लेख भन्यो, लोकसेवाको गठन सम्बन्धी लेख भन्यो भने घोक्नु पर्ला, तर सबै घोकेर मात्रै हुँदैन है। तपाईँले रियलाइज आत्मसात गर्नुपर्छ, त्यो कुरालाई आफूले लएर जोड्नुपर्छ, त्यससँग फिगरेटिभ एउटा चित्र बनाउन सक्नुपर्छ दिमागमा, बुझ्नुभयो नि, त्यो ख्याल गर्नुहोस्। र अर्को कुराहरू एउटा कपीको फर्मेट हेर्नुहोस् है, यो सामान्य कुराहरू भने एउटा फ्याक्ट राख्नुहोस्। फ्याक्ट भनेको तथ्य हो, बुझ्नुभयो नि। संविधानको धारा हुनसक्छ, आर्थिक सर्वेक्षणको डाटा हुनसक्छ, अथवा बजेटको डाटा हुनसक्छ। हेर्नुहोस् है, फ्याक्टमा संविधानको धारा हुनसक्छ, हजुरको संविधानको धारा हुनसक्छ, आर्थिक सर्वेक्षण हुनसक्छ, आर्थिक सर्वेक्षण हुनसक्छ, योजना हुनसक्छ, बजेट हुनसक्छ है। योजना, बजेट, हेर्नुहोस् है, फ्याक्ट यिनीबाट लिन सकिन्छ है। योजना, बजेट यिनीबाट। समावेशीकरण सम्बन्धी आह्वान राखिदिनुहोस् न। नेपालमा समावेशीकरणको सन्दर्भमा महिलाको निजामती सेवामा महिलाको सहभागिता 25.7% पुगेको छ। ओहो, यो मान्छेले त अरूले भन्दा फरक जाने रहेछ भन्छ क्या। संसदमा महिलाको सहभागिता 40% छ, बुझ्नु नि। समावेशीकरणको आयो भने फाइदा आयो भने, अथवा वर्तमान स्थितिको सीमावलोकन गर्नुहोस्, विश्लेषण गर्नुहोस् भनेर त्यसरी आयो भने त्यसरी सुन्न सक्छ। त्यो फ्याक्ट भनेको संविधानको धारा, आर्थिक सर्वेक्षण, योजना, बजेटका फेरि सबै पढ्नु पर्दैन है। योजना बजेट पुरै कण्ठ पार्ने होइन, तपाईँहरूको टपिकसँग रिलेटेड, जस्तै गरिबी भन्यो भने गरिबी कति छ, यो गरिबी हजुरको 18.7% छ, हजुरको निरपेक्ष गरिबी 9.5%मा ल्याउने लक्ष्य छ, बहुआयामिक गरिबी 28.6% छ, 11.5%मा झार्ने लक्ष्य छ, बहुआयामिक गरिबी सूचकाङ्कमा सबैभन्दा धेरै गरिबी भएको भनेको हजुरको कर्णाली प्रदेश हो, कम भएको बागमती प्रदेश हो, बुझ्नुभयो नि। कर्णालीमा 52.2% बहुआयामिक गरिबी छ। त्यसरी केही केही डाटाहरू बुझ्नुभयो नि, सबै जान्नु पर्दैन, बुझ्नुभयो नि। हजुरको केही केही डाटाहरू जान्नु पर्यो। गरिबी सोध्यो, कृषि सोध्यो भने कति जनसङ्ख्या कृषिमा आश्रित छ, कृषि योग्य भूमि कति छ, बुझ्नुभयो नि, कृषिको उत्पादन उत्पादक कति छ त्यो जान्नु पर्यो। सामाजिक सुरक्षाको बारेमा सोध्यो भने यति 32 लाख जनसङ्ख्यालाई सामाजिक सुरक्षाको दायराभित्र आइसकेका छन्, बुझ्नुभयो नि। त्यसरी भन्नुहोस् क्या। आर्थिक वृद्धि भनेको के हो भने अर्थतन्त्रका समग्र परिसूचकमा आएको उन्नति, प्रगति, परिणात्मक वृद्धि हो आर्थिक वृद्धि। नेपालको वर्तमान आर्थिक वृद्धि यति छ भनेर लेख्नुहोस् क्या, बुझ्नुभयो नि। सबै जान्नुहोस्, लेख्नु पर्दैन, केही केही तथ्यहरू, केही केही डाटा फ्याक्टहरू जान्नुपर्छ। फिगर मैले भनिहालेँ, फिगरको सबै क्वेसनमा एउटै फिगर बनाउने होइन, फिगरको ढाँचा चेन्ज गर्ने, बुझ्नुभयो नि। कसैमा हजुरको यो रेक्टेङ्गल बनाउन सक्नुहुन्छ, कसैमा ओभल सेप बनाएर चारवटा सिङ निकाल्न सक्नुहुन्छ, बुझ्नुभयो नि, चारवटा सिङ निकाल्न सक्नुहुन्छ। कसैमा हजुरको यो डायमन्ड बनाउन सक्नुहुन्छ, बुझ्नुभयो नि, यो डायमन्ड बनाउन सक्नुहुन्छ। अब कसरी हुन्छ, अरूले भन्दा फरक देखाउने हो क्या। मैले भने नि धेरै जानेर भन्दा नि अरूले भन्दा फरक खुरापाती दिमाग युज गर्ने हो र एकातिर परेको कुरालाई अरूतिर घुसाउन खोज्ने हो। तपाईँले समावेशीकरण पढ्नुहोस्, कानुन शासन पढ्नुहोस्, लोकतान्त्रिक मूल्य मान्यता पढ्नुहोस्, नागरिकका कर्तव्यहरू छन्, संविधान छन्, यिनी कुराहरू धेरै मिल्छन्, बुझ्नुभयो नि। नागरिक चेतना भन्ने छ, यिनी धेरै कुराहरू मिल्छन्, तिनलाई सँगै एउटै डालोमा राखेर पढ्न सक्नु पर्यो, बुझ्नुभयो नि। त्यसो गर्यो भने फाइदा हुन्छ, बुझ्नुभयो नि। अर्थतन्त्रका धेरै कुराहरू मिल्छन्, जस्तै मुद्रास्फीति, के अरे मौद्रिक नीति, आर्थिक नीति, वित्तीय नीति, राजस्व खण्डमा छ साथीहरूको आर्थिक नीति, मौद्रिक नीति, वित्तीय नीति, नेपालको अर्थतन्त्रको विशेषता, त्यसमा धेरै कुराहरू मिल्छन्। तिनी मिल्ने कुराहरूलाई सँगै राखेर लेख्नुभयो भने पर्दैन। सर फिगरको एनालाइसिस गर्नुपर्छ कि पर्दैन? पर्दैन, फिगरको केही एनालाइसिस गर्नु पर्दैन, फिगर बन्दै पुग्छ है साथी। ल यो हजुरको थोरै अरूले भन्दा फरक कसरी गर्ने भन्ने कुराहरू भयो है। एउटा डाटा फ्याक्ट राख्ने, फिगर भन्ने, अन्तिममा कन्क्लुजन चाहे 5 नम्बरकोमा आओस् चाहे 10 नम्बरकोमा आओस्, कन्क्लुजन लेख्न नछाड्नुहोस्, बुझ्नुभयो नि। कन्क्लुजन नलेख्नु भनेको तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, मान्छे लुक्स एकदम स्मार्ट छ तर तपाईँ हजुरको खाली खुट्टा इन्टरभ्यूमा जानुभयो, त्यो भने के हुन्छ बुझ्नुभयो नि। मान्छेलाई असर्ट अब एउटा अडनेस फिल हुन्छ नि, मान्छे स्मार्ट छ, कोट लगाएको छ, टाई लगाएको छ, अझ ढाका टोपी लगाएको छ, तर जुत्ता नलाइकन गयो अथवा चप्पलसँग गइदियो भने त्यो असर्ट अफ अडनेस फिल हुन्छ, केही पुगेन जस्तो हुन्छ उनीहरूलाई नि, यो मान्छे कति सिल्ली टाइपको रहेछ हो। तपाईँहरूले नि बरु थोरै लेख्नुहोस्, भित्रको कन्टेन्टमा हजुरको 5-7वटा पोइन्ट लेख्नुहोस्, तर माथि थोरै भनेको के हो लेखिदिनुहोस्, बिचमा सपोर्टिङ डिटेल अनि निष्कर्ष, चट्ट सबै मिल्नु पर्यो क्या, बुझ्नु नि। त्यो गर्यो भने नाम निस्किन्छ है। गाह्रो चाहिँ छैन साथीहरू, तपाईँले पढाइलाई बर्डनको रूपमा लिनुभयो भने त्यो अप्ठ्यारो हुनसक्छ, एकदमै सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन, सजिलो रूपमा लिनु पर्यो। र कपी कसरी लेख्ने है, तपाईँहरूको कलेजमा जस्तो हाफजार्डली लेख्न पाइँदैन, बुझ्नुभयो नि। हामीले कलेजमा एकदमै हाफजार्डली तरिकाले लेख्यो भने नम्बर आउँछ भन्ने मानसिकताले गरिरहेको हुन्छौँ, तर लेखेर लोकसेवामा नम्बर आउँदैन, लेखेर मात्रै नम्बर आउँदैन। तपाईँहरूको कस्तो हुन्छ भने 5 मार्क्सको क्वेसन छ भने 3 मार्क्स तपाईँको कन्टेन्टको लागि हुन्छ, 1 नम्बर क्रिटिकल एनालाइसिसको हुन्छ, 0.5 शुद्ध शुद्धिको लागि हुन्छ, 0.5 प्रेजेन्टेसनको लागि हुन्छ, बुझ्नुभयो नि। सोधेको क्वेसनको भार अनुसार लेख्नु भने 3 नम्बर भयो, अब त्यसमा पुगेको छ छैन। त्यसपछि 1 भनेको क्रिटिकल निष्कर्ष, माथि सपोर्टिङ डिटेल, क्रिटिकल एनालाइसिस भनेको सकारात्मक पक्ष नकारात्मक पक्षको उ गर्दै आफ्नो वे फरवर्ड गर्ने हो क्या, एउटा बाटो अब यहाँ पुग्न सकिन्छ है, आगामी दिनमा यस्तो गर्नुपर्छ भनेको वे फरवर्ड हो साथीहरू। अनि हजुरको क्रिटिकल एनालाइसिस भन्छ, समालोचनात्मक सबै नेपाल त पुरा समृद्ध नेपाल, सुखी नेपाली, राम राज्यको परिकल्पना नै छ, त्यो पनि लेख्नु भएन। सबै खराब छ नेपाल, यो एकदम गरिब राष्ट्र हो, भ्रष्टाचार सबैले कङ्गाल बनिसकेको छ, यसको कुनै सम्भावना छैन, त्यस्तो लेख्नु नि भएन, बुझ्नुभयो नि। केही कुराहरू कमजोरी छन् हजुरको, भनिन्छ नि हजुरको के अरे हजुरको चुनौतीको दूषित हिलोमा एउटा सफलताको सुन्दर फुल सिर्जना गर्न सकिन्छ। त्यसैले चुनौतीहरू समस्याहरू हुन सक्छन्, तर हजुरको संस्थागत सङ्गठन नीतिगत ढङ्गले सबैले होस्टेमा हैँसे मिलेर गऱ्यो भने, सबैले काँधमा हातमा हात काँधमा काँध जोडेर अगाडि बढ्यो भने एउटा समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना छिटो पुरा हुने देखिन्छ भनेर एउटा सकारात्मक तपाईँहरूको कन्क्लुजन लैदिनु भने त्यसले पनि 1 नम्बर ल्याउँदो रहेछ, बुझ्नु नि। हामीलाई लाग्छ कि माथिको त्यो कानुनी शासनका महत्त्व लेख्नुहोस् भनेर 7वटा पोइन्ट लेख्यो भने सबै मार्क्स आउँछ जस्तो लाग्छ, तर त्यस्तो हुँदैन है साथीहरू। त्यो कारणले तपाईँको त्यसको लागि 3 नम्बर हो, क्रिटिकल एनालाइसिसको लागि 1 नम्बर, ह्रस्व दीर्घ को लागि 0.5, अनि हजुरको अर्को 0.5 भनेको देख्दाखेरि प्रेजेन्टेसन स्किल है, प्रेजेन्टेसन स्किलको लागि त्यस्तो गर्नुपर्छ। ल त्यसपछि हजुरको जस्तै पेपर A4 size paper हुन्छ है, हेर्नुहोस् है कस्तो हुन्छ। लोकसेवा आयोगले प्लेन सिटमा पेपर दिन्छ साथीहरू, तपाईँहरूको अन्डरलाइन पेपर हुँदैन। त्यसमा के गर्ने, यस्तो पेपर हुन्छ है, यस्तो पेपर हुन्छ। धेरै साथीहरूले के गर्नुहुन्छ भन्दा पेपर यस्तो पेपर हुन्छ भने यसलाई फोल्ड गर्नुहुन्छ, यतादेखि फोल्ड गर्नुहुन्छ, यतादेखि फोल्ड गर्नुहुन्छ, माथिदेखि फोल्ड गर्नुहुन्छ, बिचमा फोल्ड गर्नुहुन्छ। त्यसरी लेख्ने बानी धेरै साथीहरूको हुन्छ। मैले यसो नगर्नुहोस् भन्छु, त्यसो गर्दाखेरि फोल्ड गरेको भन्दा अधिकांशले उता पनि लेख्छ, तल पनि बढी लेखिदिन्छ, माथि पनि कहिलेकाहीँ झुक्केर अर्को फर्स्ट पेजमा त माथि लेख्दैन, सेकेन्ड पेजबाट लासी माथि गरिदिन्छ। त्यो कारणले जाँदा बित्तिकै के गर्नुहोस् भन्दा स्केल लिएर जानुहोस्। तपाईँले पेन्सिलले अथवा कालो पेनले लेख्न पाइन्छ। रिटर्नमा म्याक्सिमम 70सम्म दिन पाउँछ है। अहिलेको पछि पहिला 60 दिन पाउँथ्यो, अहिले 70सम्म दिन पाउँछ, बुझ्नुभयो नि। कसैले 40 ल्याउँछ, तपाईँको रिटर्न राम्रो छ भने 65 67 ल्याउनु भयो भने त हजुरको 27 नम्बरले त्यहीँ लिड गर्न सक्नुभयो त। त्यो भएर किन तपाईँले फर्स्ट पेपरसँग धेरै वरी नहुनुहोस् क्या, केही डिटरमाइनिङ रोल खेल्छ। फर्स्ट पेपर राम्रो छ भने त्यो प्लस पोइन्ट भइगयो, तर फर्स्ट पेपर नराम्रो भए पनि सेकेन्ड पेपरमा मान्छेले 20 नम्बरसम्मले लिड गर्न सक्छ, बुझ्नुभयो नि। अब कसैको 45 आयो, तपाईँको 65 आयो भने 70सम्म दिन मिल्छ, तर 60भन्दा माथि चाहिँ एकदम कन्जुसाइ गर्छ। कम कसरी थाहा हुन्छ भन्दा रिजल्ट आएपछि अहिले मार्क्स हेर्न मिल्छ, कुन विषयमा कति मिल्दैन टोटल मार्क्स हेर्न मिल्छ। त्यसपछि मान्छेलाई फर्स्ट पेपरमा कति मिलायो थाहा हुन्छ, कम्प्युटरमा कति ल्यायो थाहा हुन्छ, अन्तर्वार्तामा पनि 40देखि 60मा बिचको मार्क्स आउँछ भन्ने थाहा हुन्छ। त्यसपछि टोटल रिटर्नमा यति आयो होला भन्ने स्पेकुलेट अन्दाज गर्न सकिन्छ, बुझ्नुभयो नि। त्यो कारणले हजुरको फर्स्ट पेपरमा धेरै दियो भने 60 65 65सम्म आउला, अब 70 नै त एक्स्ट्रा अर्डिनरी रहेछ भने 70 आउला, बुझ्नुभयो नि। तपाईँहरूको रसो दीर्घ सबै मिल्यो, सफा चढ छ, प्रेजेन्टेसन स्किल राम्रो छ, फिगर राखेको छ, डाटाहरू राखेको छ, कन्क्लुजन पनि लेखेको छ, त्यस्तो भयो भने हुन्छ है। ल यो एन्सर सिट हुन्छ है। आज म कन्टेन्टमा प्रवेश गर्दिनँ है, अरू साथीहरूलाई थाहा छ। इन्टरभ्यूमा म्याक्सिमम् हजुरको 40 नम्बरको तपाईँको इन्टरभ्यू भने त्यसलाई 100 मान्नु हो भने धेरै 60 कम 40, बुझ्नुभयो नि। त्यसमा इन्टरभ्यूमा डिफ्रेन्स हो, रिटर्नमा नाम निकाल्नुहोस्, त्यसपछि कसरी नाम निकाल्न सकिन्छ मसँग कन्सल्ट गर्नुहोस् भन्न खोजेको। फेरि मैले त्यो लोकसेवामा सोर्स पर्छ भन्न खोजेको होइन कि तपाईँको कम्प्युटर राम्रो गर्नुभयो, रिटर्नमा नाम निकालेको मान्छेले कम्प्युटरमा 8भन्दा बढी ल्याउन सक्नु भने नाम निस्किन्छ। कम्प्युटर राम्रो गर्ने मान्छेको इन्टरभ्यूमा त्यति धेरै फरक पर्दैन है साथीहरू, धेरै फरक पर्दैन इन्टरभ्यूमा। तपाईँको कन्फिडेन्स टेस्ट हो, बुझ्नु नि। इन्टरभ्यू भनेको स्माइल स्माइल एन्ड स्माइल भन्छ। तपाईँ कतिको हाँस्न सक्नुहुन्छ, जानेको कुरा कतिको कन्फिडेन्टली लेख्न सक्नुहुन्छ त्यो हो। Sir both side pencil line तान्ने हो। अब यस्तो भएपछि के गर्नुहोस्, यस्तो कपीको पेपर हुन्छ, अब यसलाई फोल्ड नगर्नुहोस् क्या। फोल्ड गर्नुको सट्टा के गर्नुहोस् भन्दा माथि पनि पेन्सिलले तान्नुहोस्, तल पनि पेन्सिल अथवा पेनले, कालो पेनले पनि पाइन्छ है। तपाईँ इक्जाम दिनभन्दा आधा घन्टाभित्र छिटो भित्र छिराउँछ हो। अब यसलाई चारतिरबाट बोर्डर गर्नुहोस्, बुझ्नुभयो नि, यसो गर्नुहोस् है। त्यसपछि हजुरको विकासको यो विकास अन्तर्वार्तामा कसरी प्रस्तुत हुने भनिदिनु पर्यो। ल पहिला नाम निकाल्नुहोस् अनि भनिदिइहाल्छु है त्यसको बारेमा। तपाईँहरूलाई एकदम एट फ्री अफ कस्ट नाम निकाल्नु भने बिना शुल्क तपाईँहरूलाई मैले आफै सेवा गर्छु, बुझ्नु नि। लड्डु मैले नै किनेर खुवाउँछु, पहिला रिटर्नमा नाम निकाल्नुहोस्। ल त्यसपछि चारैतिर तपाईँले बोर्डर दिनुहोस्, बोर्डर गर्नुहोस्, बुझ्नुभयो नि। बोर्डर गरेपछि माथि एउटा टाइटल लेख्नुहोस् क्या, जस्तै सोध्यो नेपालको वर्तमान संविधानका विशेषता उल्लेख गर्नुहोस् भनेर ड्याङ्गै 5 नम्बरमा आयो, बुझ्नुभयो नि। 5 नम्बरमा आयो भने के गर्नुहोस्, अब यहाँ यस्तो चारैतिरबाट 4 लाइन बोर्डर गरेपछि तपाईँ यसभन्दा बाहिर ट्र्याक आउट हुनुहुन्न क्या। त्यो कपी फोल्ड गर्नुभयो भने तपाईँ ट्र्याक आउट 100% हुनुहुन्छ। फर्स्ट पेजमा नगरे नि अब तल लास्टसम्म लेख्न खोज्नुहुन्छ, फेरि उता गएर अलिकति छोड्नुहुन्छ, त्यो गजङ मजङ हुन्छ, बुझ्नु नि। त्यो कारणले पहिले त्यसबाट बाहिर रहनुको लागि चारैतिर लाइन दिनुहोस्। अब यहाँ टाइटल दिनुहोस्, जस्तै संविधान भने नेपालको वर्तमान संविधानका विशेषता उल्लेख गर्नुहोस् भन्यो, अथवा संविधान भनेको के हो 2 नम्बरमा, नेपालको वर्तमान संविधानका विशेषता उल्लेख गर्नुहोस् 3 नम्बरमा सोध्यो भने के लेख्ने, ट्याक्क यहाँ संविधान लेख्ने है।
यहाँ संविधान लेख्ने, अन्डरलाइन गर्ने, बुझ्नु नि, अन्डरलाइन गर्ने। अब यहाँदेखि सुरु गर्ने, बुझ्नु नि। सुरु गर्दा कसरी गर्नुहोस् भन्दा यस्तो बुलेट दिनुहोस्, कसैमा प्लस राख्नुहोस् है, ल यसमा कसैमा प्लस राख्नुहोस्, बुझ्नु नि। अब दोस्रो पेजमा बुलेट दिँदा यो प्लस नराख्नुहोस्, दोस्रो पेजमा अर्को सुरु गर्नुभयो भने के गर्नुहोस् भन्दा बुलेटमा नि फरक बनिदिनुहोस् क्या। बुलेटमा अब यस्तो गर्नुहुन्छ, दोस्रो पेजमा पनि यस्तो गर्नुहुन्छ हो, बुलेट राख्दा यसरी राखिदिनुहोस् दोस्रो पेजमा, बुझ्नु नि, अरूको भन्दा फरक बनाइदिने हो क्या। ल यसरी राखिदिनुहोस्। तेस्रो पेजमा बुलेट राखिदिनु पर्यो भने यस्तो राखिदिनुहोस्, एउटै युज नगरिदिनुहोस् क्या, बुझ्नु नि। ल ल यसो गरिदिनुहोस्। त्यसो भयो भने अरूको भन्दा फरक हुन्छ, बुलेट स्टाइलमा नै फरक पारेको छ, ट्याक्क अन्डरलाइन दिएर राखेको छ, हेर्नुहोस् त। अब यहाँ संविधान कुनै पनि राष्ट्र, संविधान त्यसको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह हो, राज्यका आधारभूत सिद्धान्तहरू समेटेको एक दस्तावेज हो जसलाई वैधानिक मूल कानुन भन्ने गरिन्छ भनेर दोस्रोमा लेख्नुहोस्। अब संविधानलाई 2 नम्बरमा सोधेको छ नि त। संविधान कुनै पनि राष्ट्रको ऐना हो, जनताले रोजेको राजनीतिक दर्शन, इच्छा, चाहना र आकाङ्क्षालाई मूर्तता प्रदान गर्ने कानुनी एवं राजनीतिक दस्तावेज हो भनेर लेखिदिनुहोस्। त्यसपछि थोरै त्यही 4वटा पोइन्टको फिगर भनिदिनुहोस्, बुझ्नु नि। संविधानलाई यसरी पनि प्रस्तुत गर्न सकिन्छ भनेर हजुरको एउटा फिगर भनिदिनुहोस्, बिचमा फिगर भनिदिनुहोस्। अनि दोस्रोमा ल यहाँनिरसम्म फिगर बनाएर भ्याइयो। अनि दोस्रोमा वर्तमान संविधानका विशेषता भनेर लेखिदिनुहोस् अनि अन्डरलाइन गर्नुहोस्, संविधानका विशेषता। ल वर्तमान संविधानका विशेषता भनेर हजुरको लेख्नुहोस् अनि अन्डरलाइन गरिदिनुहोस्। यहाँनिर थोरै सपोर्टिङ डिटेल लेखिदिनुहोस् क्या बिचमा हजुरको। जनताका प्रतिनिधि सम्मिलित संविधान सभाबाट जारी गरिएको नेपालको वर्तमान संविधान विगतका संविधानभन्दा पृथक छ, यसका विशेषतालाई निम्न अनुसार, त्यसलाई सपोर्टिङ डिटेल भन्छ है। यहाँनिर मार्करले किन अलि लेखेन है, ल यहाँनिर वर्तमान संविधानका विशेषता लेख्नुहोस् अनि ट्याक्क हेडलाइन दिनुहोस्, बुझ्नु नि, हेडलाइन दिनुहोस्, बिचमा यस्तो पनि गरिदिन सक्नुहुन्छ, डबल उ गरिदिन सक्नुहुन्छ। अनि थोरै यहाँ सपोर्टिङ डिटेल भन्छ, बुझ्नु नि, यसलाई सपोर्टिङ डिटेल भन्छ। सबैमा लेख्नै पर्छ भन्ने छैन, तर सक्नुहुन्छ भने सपोर्टिङ आधार भन्छ कि यसलाई। तपाईँको तलको विशेषतालाई पुष्टि गर्ने आधार भनेको विगतका संविधानभन्दा यो पृथक छ नि त, त्यो भएर यसका पृथक विशेषता छन् भन्न खोजेको। हेर्नुहोस् सपोर्टिङ डिटेल भन्छ यसलाई। तलको म सिधै ढोकामा कसैको घरमा जानुभन्दा अगाडि नक नक गर्छु भनेको क्या, सिधै मान्छे कुनै काममा व्यस्त हुन्छ, गोप्य काम गर्न लागेको हुन्छ, पारिवारिक छलफल हुनसक्छ कसैको, तपाईँ अफिसमा जानुभयो भने हाकिमहरूको मिटिङ हुनसक्छ, सिधै गएर ढोका सिधैमा छिर्नु राम्रो देखिँदैन नि त, बुझ्नु? थोरै नक नक गरिदिएको क्या, you should knock the door before you enter in the room, बुझ्नुभयो नि। यो भनेको सपोर्टिङ डिटेल भनेको थोरै नक गरिदिएको। अनि तल वर्तमान संविधानका विशेषतालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर चट्ट एउटा बक्स बनाएर लेखिदिनुहोस् क्या, बुझ्नु नि, बक्स बनाएर यसरी ट्याक्क लेखिदिनुहोस्, बुझ्नु नि। 7वटा विशेषता लेख्नुहोस्, केही छैन, तर अरूको भन्दा फरक भयो नि त तपाईँको। हेर्नुहोस् है, अरूले भन्दा फरक तरिकाले लेख्नुभयो, त्यो भनेको त्यत्रो टाइम म्यानेज गर्न सकिन्छ सर, 7 मिनटमा मजाले सकिन्छ। मैले गरेको धेरै साथीहरूले गर्छन्, बुझ्नु नि। कन्टेन्ट गफ धेरै नलेख्नुहोस् न, तपाईँले पढेर एकदम नलेज पुगेको छ भने मजाले सिद्धिन्छ साथी, बुझ्नु नि। किन भन्दा यति गर्दा पेज पनि धेरै हुन्छ, एकै पेजमा अट्दैन, उता हुन्छ। तपाईँले हजुरको त्यो जानेका कुरा अनावश्यक कुरा धेरै लेख्नुभन्दा यो अरूको भन्दा फरक हुन्छ। तपाईँलाई देख्नेले नि कस्तो यो फरक प्रेजेन्टेसन स्किल रहेछ, यो मान्छे अरूभन्दा फरक रहेछ भने अरूलाई भन्दा धेरै नर्मल त जसले पनि गरिहाल्छ नि, बुझ्नुभयो नि। नर्मल तरिकाले पास हुने भए त किन चाहियो, ल बजारमा आएका किताब घोक्नुहोस् पास भइहालिन्छ भने भइगयो त, बुझ्नुभयो नि। त्यो कारणले लोकसेवा पास हुने कोही कोही जानेर पास होला नि छुट्टै कुरो छ, तर यो जानेर पास गर्ने क्षेत्र नै होइन। तपाईँ जाहिर खासी विश्वास गर्नु छ, यो धेरै मेहनत त गर्नु पर्यो। यो एउटा भ्रम हो क्या, कापी चेक गर्ने र तपाईँ बिच हजुरको एउटा भ्रम, उसलाई तपाईँ खतरा मान्छे भन्ने भ्रम सिर्जना गरिदिने हो र यो झुक्काएर पास गर्ने चिज हो। मेरो त बिलिभ यो छ कि मैले जानेर लोकसेवा पास गरेको छैन, बुझ्नु नि। म एकदमै अरूले भन्दा फरक गरेर झुक्काएरै पास गरेको, बुझ्नु नि। तपाईँहरूलाई पनि त्यही सजेसन दिन्छु। अन्त यति लेख्नुहोस्, 5-7वटा पोइन्ट लेख्नुहोस्, अन्तिममा यहाँनिर निष्कर्ष लेख्नुहोस्, बुझ्नु नि। निष्कर्ष लेखिदिनुहोस्, ट्याक्क निष्कर्ष लेखिदिनुहोस्, बुझ्नु नि।
यो फर्मेटमा लेख्न सिक्नुहोस्, अफिसरमा नि नाम निस्किन्छ। हजुर अफिसरमा नि पछि 10 नम्बरको क्वेसन आउँछ, तपाईँहरूलाई नि 10 नम्बरका 3वटा क्वेसन सोध्छ, 10 नम्बरमा त अझ धेरै टाइम हुन्छ, बुझ्नु नि, मजाले टाइम 17 मिनट हुन्छ 10 नम्बरमा। त्यो भएर लेख्दा इङ्ग्लिस नेपाली हुँदा मार्क्स कम त हुँदैन। कस्तो भन्दा नेपाली लेख्नेले बिचबिचमा कुनै कुनै इङ्ग्लिस टर्म लेख्न मिल्छ, तर इङ्ग्लिस लेख्नेले बिचमा नेपाली टर्म घुसाउन मिल्दैन है, त्यो चाहिँ अवाञ्छित हुन्छ, राम्रो देखिँदैन। त्यो कारणले हजुरको अङ्ग्रेजी लेख्नेले नेपालीमा केही केही, नेपाली लेख्नेले अङ्ग्रेजीमा केही केही टर्म लेख्न सक्नुहुन्छ, अङ्ग्रेजीमा लेख्नेले नेपाली टर्म घुसाउन चाहिँ मिल्दैन है। ल, तर एउटा क्वेसन अङ्ग्रेजीमा एउटा क्वेसन नेपालीमा गर्न मिल्छ, त्यसो सकेसम्म एउटै खण्डमा त्यसो नगर्नुहोस्। एउटा खण्ड अङ्ग्रेजी खण्डमा कि नेपालीमा लेख्नुहोस् कि अङ्ग्रेजीमा लेख्नुहोस् भनेको एउटा फर्स्ट क्वेसन नेपालीमा अनि अङ्ग्रेजीमा अनि नेपालीमा त्यसो नगर्नुहोस्, बरु खण्ड क नेपालीमा, खण्ड ख अङ्ग्रेजीमा, ग नेपालीमा त्यस्तो गर्न पाइन्छ है। दुईटै भाषाको प्रयोग गर्नको लागि लोकसेवाले अनुमति दिएको छ। कालो पेन मात्र युज गर्नुहोस्, लेख्दाखेरि फरक तरिकाले लेख्नुहोस् है। मैले भने नि बुलेट प्रेजेन्ट गर्दा नि कोही प्लस राख्नुहोस्, कोही यसरी लेख्नुहोस्, कोही यसरी लेख्नुहोस्, त्यो भयो भने अरूको भन्दा राम्रो देखिन्छ, बुझ्नु नि। चट्ट लेख्ने कुरालाई नि एउटा बक्समा क्रिएट गरिदिनुहोस्, निष्कर्ष नभए माथिको बक्स नभए निष्कर्षलाई एउटा बक्सभित्र राखिदिनुहोस्, तपाईँहरूको अरूको भन्दा फरक हुन्छ क्या। त्यसो गर्न सकियो भने मार्क्स धेरै आउँछ, बुझ्नु नि। फरक मान्छेलाई सबैलाई 3 दिइरहेछ भने तपाईँलाई 3.5 किन दिने त? प्रत्येक क्वेसनमा 3.5 दिँदा 17वटा क्वेसनमा 8.5 आउँछ, हेर्नुहोस्, बुझ्नु नि। त्यो गर्दा तपाईँ अरूभन्दा अब्बल कहलिनुहुन्छ, बुझ्नु नि। 14वटा क्वेसनमा 7 आउँछ, बुझ्नु नि। त्यो कारणले अरूले भन्दा 0.5 म्याटर गर्ने नि त, हजुरको अरूले भन्दा धेरै नम्बर ल्याउने नि त। तपाईँहरूले हजुरको लोकसेवा यस्तो क्षेत्र हो कि हजुरले 100मा 90 नम्बर ल्याउनु हो, तर सबैले 90 नम्बर ल्यायो भने तपाईँ फेल हो, बुझ्नु नि। हजुर अरूले 91 ल्याउँदा तपाईँले 90 नम्बर ल्यायो भने फेल हो, तर अरूले 40 ल्यायो भने तपाईँ 41 ल्यायो भने तपाईँ पास हो क्या, बुझ्नु नि। 90 ल्याएर फेल भइन सक्छ, तर 41 ल्याएर पास भइन्छ, बुझ्नु नि। भन्न खोजेको अरूले भन्दा थोरै बढी गर्ने, बुझ्नु नि। त्यो कसरी गर्न सकिन्छ भनेको प्रेजेन्टेसन स्किलमा फरक गराउनुहोस्। दुईवटा पेपर छ, तपाईँलाई त प्रत्येक क्वेसनमा 0.5 बढी नै चाहिएको हो, बुझ्नु नि। प्रत्येक क्वेसनमा अरूको 0 आओस् तपाईँको 5 आओस् त्यस्तो भन्ने त हुँदैन साथीहरू, बुझ्नु नि। त्यो कारणले सकिन्छ साथीहरू, टाइम म्यानेजमेन्ट त्यो त मान्छेको कला हो, it is the art, बुझ्नु नि। हजुरको एउटा जीवन नै कला हो, मान्छे कसरी जिउने भन्ने नै कला हो। यो किन गर्न सकिँदैन? मान्छेले कति ठुल्ठुला कामहरू गरेका छन्, इन्भेन्सनहरू गरेका छन्, इनोभेसनहरू गरेका छन्। तपाईँ हामीहरूलाई बुक छ, पढाउने सबै स्टाइल अहिले त हजुरको घरमै बसेर पढ्न सक्नुहुन्छ, आउँदा जाँदा कति टाइम किल हुन्थ्यो हेर्नुहोस्, बुझ्नु नि। बजारमा मेटेरियलहरू पाइँदैन थियो। पहिला मेरै सन्दर्भमा कुरा गर्नु छ भने मैले इङ्ग्लिस मेटेरियलमा बुकहरू नपाएर नेपालीले आफै ट्रान्सलेट गरेर इङ्ग्लिसमा पढेर सुरुमा सर्भिस इन्ट्री गरेको, बुझ्नु नि। त्यो कारणले अहिले मेटेरियलको अभाव छैन। वाट्सएपमा, भाइबरमा तपाईँहरूले सोध्न सक्नुहुन्छ, धेरै टिचरहरूसँग कन्सल्ट गर्नु सक्नु, गाह्रो छैन। पहिला तपाईँकोसँग strong will and dedication you should have, you should be committed to achieve your goal. तपाईँको आफ्नो लक्ष्य प्राप्तिका लागि तपाईँ कमिटमेन्ट हुनु पर्यो, दृढ इच्छा शक्ति हुन सक्नु पर्यो। त्यो भयो भने नाम निस्किन्छ। नेगेटिभ मार्क्स गर्छ कि नै? फर्स्ट पेपरमा नेगेटिभ मार्क्स हुन्छ, 20 marks negative, 20% negative marks हुन्छ। तपाईँले 20वटा क्वेसन, 5वटा क्वेसन गल्ती गर्नुभयो भने एउटा जान्छ। सर खरिदारमा 15 मार्क्स छुट्यो तर बाँकी राम्रो छ, अब 40 85 नम्बरमा तपाईँको उत्कृष्ट गर्नुभएको छ भने हजुरको आउन सक्ने सम्भावना हुन्छ है 85 नम्बरमा। तर क्वेसन छोड्यो भने फेल हुने सम्भावना धेरै हुन्छ। तपाईँको हरेक मान्छेलाई क्वेसन छोड्यो भने चाहिँ फेल हुने सम्भावना धेरै हुन्छ है साथीहरू। ओहो, यहाँ डस्टरले त बिगारे जस्तो छ, एक मिनट है, बर्बाद पारे जस्तो छ त, हेर्नुहोस् त यो इङ्कले। ल सर, हरेक शब्द नै सफलताका हब हुनु, हार्टली thanks sir. ल thank you. सरको क्वेसनहरू क्रमैसँग नगर्दा फरक पर्छ, क्रमैसँग नगरे नि हुन्छ, पहिला जुन जान्नु भएको छ त्यही क्वेसन गर्ने, अनि हजुरको नजानेको क्वेसन लास्टमा गर्ने है। 8 क्वेसन रङ भएमा कति नम्बर जान्छ सर? 8 क्वेसन रङ भयो भने तपाईँको एउटा गयो, एउटा माइनस भयो, अर्काको हजुरको कति जाने भयो? 1.75 जाने भयो। 2 भनेपछि पर्खिनुहोस् है, 8वटा रङ भयो भने 20 तिया 60, 60 120, 1.2 भनेपछि 3.20 जाने भयो है। ल सर, माथि संविधानको परिभाषा लेख्ने अनि विशेषता हो। थर्ड पेपर प्रशासन पढाउनुहुन्छ कि नै सर? र हजुरको थर्ड पेपर प्रशासन र सेकेन्ड पेपर पढाउँछु, राजस्व प्रशासन अनि न्यायको केही खण्ड। सर नजानेको क्वेसन छोड्नु बेस्ट कि टुक्क लगाउनु राम्रो, फर्स्ट पेपरमा लगाउनु राम्रो, मेरो सजेसन मान्नु छ भने टिक लगाउनु राम्रो है। किन भन्दा तपाईँहरूको सम्भावना भाग्यको ढोका कति बेला खुल्छ कसैलाई थाहा हुँदैन, बुझ्नुभयो नि। कहिलेकाहीँ 5वटा लगाउँदा 5वटै मिलेका उदाहरणहरू पनि छन्। फेरि भन्नु न सर संविधानको डेफिनेसन। ए अब पढाउँछु नि निशानजी, नआत्तिनु, संविधान सबै पढाउँछु, नआत्तिनुहोस् है निशान सर, तपाईँहरूलाई पढाउँछु। Sir, your word have different power to motivate me and the way explain is dashing. I appreciate. Thank you so much. ल सिसल श्रेष्ठ। ल सर 50 मार्क्स फर्स्ट पेपरमा आउन सकिन्छ, सेकेन्ड थर्ड मजाले आउँछ। ए फर्स्ट पेपरमा आउन सकिन्छ, सेकेन्ड थर्डमा तपाईँले भनेको मैले बुझिनँ है सर। सेकेन्ड प्रशासन हजुर नै पढाउनुहुन्छ सर? हो, प्रशासन खण्ड मैले नै पढाउँछु, अधिकांश टपिक मैले पढाउँछु। ल एक मन्थ, एक डेढ महिना, एक महिना जतिमा सिद्धिएला है सर। एउटा पेज लेखेपछि त्यसको ब्याक साइडमा लेख्ने कि ब्याक साइडमा लेख्ने, नेक्स्ट पेजमा नजाने, ब्याक साइडमा लेख्ने है। फर्स्ट तपाईँहरूको नामहरू लेखेको पछाडिको पेजमा लेख्न पाइँदैन, अरू ब्याक साइडमा लेख्ने, त्यो पेज नछोड्ने। ल धन्यवाद टिएन सर। टिएन सरसँग त म फेसबुकमा नि एड छु। शारदा घिमिरे सर हजुरको टेक्निक साह्रै मन पर्यो। ल thank you so much. ल दीपक भण्डारी, पहिले थर्ड पेपरलाई फोकस गरौँ न। ओके ओके दीपक भण्डारी, दीपक सर तपाईँको हिजो मैले कुरा सुन्दा तपाईँहरूले सेकेन्ड थर्ड प्रिपेयर गर्नुहोस् है। तपाईँसँग हिजो नि कन्ट्याक्ट भएको थियो, सेकेन्ड थर्डमा एकदम मरिमेटेर लाग्नुहोस्। र मेरो नाम, ए मेरो नामै भनेको छैन, योगेश पन्थी हो, मेरो घर गुल्मी हो है। ल मेरो योगेश पन्थीको पेज पनि छ, you can join that. ल सर 6वटा बिग्रिन्छ कति मार्क्स कट हुन्छ सर? 6वटा बिग्रियो भने तपाईँहरूको एउटा क्वेसन गयो अनि बाँकीको 0.24 भनेको 2.40 नम्बर जान्छ। ल मेरो बुक चाहिँ आएको छैन है देवेन्द्र सर। ल अफिसर पढ्न राम्रो कि ना.सु? सक्नु छ भने अफिसर पढ्न राम्रो, एकदमै राम्रो। अफिसर पढेको मान्छेले ना.सु अटेम्प गर्छ, तर सबैको क्वालिफिकेसन नपुगेको हुनसक्छ। सक्नु छ भने अफिसर पढेको राम्रो। तर अब फर्स्ट पेपर कति मिलाउनु भएको छ अनि हजुरको अफिसरमा अलिक कोर्स कभरेज ठुलो छ है, अलि बढी मेहनत गर्नुपर्छ। ना.सु मा 3 महिना जति पढ्नु, 2-3 महिना पढ्नु हो भने रिटर्न पेपर कण्ठ हुन्छ। अब अफिसरमा अलि टाइम लाग्ला है सर। हजुरले पढाउने सुरुदेखि हो कि पुरानो बाँकी कोर्स? त्यो त यहाँ सल्लाह गरेर सुरुदेखि पढाइ हुन्छ होला। 25 मिलेकोले म मजाले तयारी गर्दा हुन्छ। थर्ड पेपरको लागि कति जति धेरै पढाउनु पर्छ कि प्लिज? त्यो कुरा चाहिँ गीता सिंह सन्तोष सरसँग गर्नुहोस् है। थर्ड पेपर पनि बिहान थर्ड पेपर, बेलुकी सेकेन्ड पेपर, अथवा थर्ड र सेकेन्ड साइमल्टेनियसली जान्छ है। सँगसँगै एकै दिनमा बिहान बेलुकी गरेर सेकेन्ड र थर्ड साइमल्टेनियसली जान्छ। ल थर्ड र सेकेन्ड सँगै पढाउँछु है। मजाले 50 मार्क्स ल्याउनेले मजाले सम्भावना छ, मजाले सम्भावना छ भोला खरेल। ल ना.सु मा 45 मार्क्स आएको त किन नहुनु सर? लोकसेवा अध्ययन गर्न थालेको 5 मन्थ भयो र हजुरले पढाउनुहुन्छ कि? मैले नै पढाउँछु second third paper. Subject name. ल आजको लागि आज यो फर्स्ट डेमो क्लास थियो साथीहरू। भोलिदेखि म क्वेसन विशेष गएर टपिकमा गएर तपाईँहरूलाई प्रत्येक क्वेसनको निष्कर्षसहित प्रत्येक क्वेसन कसरी सोधिन्छ त्यसको समाधानसहित यस्तो फर्मेटमा, बुझ्नुभयो नि तपाईँहरूले लेख्दा सिद्धो है संसार सिद्धो, यस्तो फर्मेटमा अरूले भन्दा केही फरक तरिकाले, मैले धेरै जानेर फरक खतरा तरिकाले होइन, अरूले भन्दा फरक केही फरक स्वाद दिने प्रयास गर्नेछु साथीहरू। मेरो विश्वास छ कि सबै जानेर सिद्धिँदैन, तर केही कुराहरू फरक आइडियाले फरक तरिकाले पढ्यो भने सबै क्वेसनहरू समेट्न चाहिँ सकिन्छ, बुझ्नुभयो नि। त्यो कारणले ख्याल गर्नुहोस्। तपाईँहरूलाई हजुरको सकेसम्म रिटर्नमा चाहिँ 1 नम्बरमा पास गराउँछु भन्दिनँ मैले, त्यो अतिशयोक्ति हुनसक्छ, तर रिटर्नमा 40 आउने चाहिँ मैले बनाउन सक्ने अठोट व्यक्त दृढता व्यक्त गर्दछु है।
म लेखेरै पढाउँछु, घरमा बसेर त्यो ल्यापटपबाट होइन, यहाँ आएर नै लेखेर, बुझ्नुभयो नि। तपाईँहरूलाई पहिला भनिदिन्छु, बुझाउँछु, अनि लेखेर पढाउँछु है। भनिदिने, बुझ्ने, अनि लेखेर पढाउँछु। तपाईँले नजानेको च्याट बक्समा सोध्न सक्नुहुन्छ। सर फर्स्टमा 70, सेकेन्ड 60, थर्डमा 50 आएर जागिर मजाले खाइन्छ, त्यसो 100% खाइन्छ त्यो त। मैले त्यस्तै क्लास खोजेको। ल Sharda Ghimire, okay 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 sir, अवसर पनि 45 मात्र आउने भयो। फर्स्ट पेपरमा ना.सु.को 45 अब कतिको चान्स होला? ल ल म लेखेरै पढाउँछु है तपाईँहरूलाई क्लासमा, घरदेखि त्यो ल्यापटपबाट होइन कि अब कहिलेकाहीँ एक्सेप्सनल छुट्टै कुरा छ, नत्र बोर्डमा आएर तपाईँहरूलाई लेखेर क्लासको स्टाइलले लेखेर पढाउँछु। ल आजको लागि यति गरौँ है, this much for today. आजको लागि यति गरौँ। Wish you all the best. तपाईँहरूलाई भोलिदेखि कन्टिन्यू क्लास गर्ने प्रयास गर्नेछौँ। सरसँग मैले डिस्कस पनि गर्छु। बिहानमा एउटा पेपर, बेलुकीमा एउटा पेपर, त्यसरी प्रत्येक कुराहरू लेखेर नै पढाउने तयारी, त्यसो तयारीका साथ हजुरलाई। अनि नोटहरू मेलमा प्रोभाइड गर्छु, तपाईँहरूलाई नोट मेलमा प्रोभाइड गर्छु। नोटमा धेरै दिँदैन है, नोट भनेको एकदमै इक्जाम स्टाइल टाइपले भनेको थोरै कुराहरू नोटमा समेट्ने। नोटमा त्यो धेरै अरू बुकहरूमा जस्तो सबै मैले नोट प्रोभाइड गर्दिनँ है तपाईँहरूलाई, एकदमै इक्जाम ओरिएन्टेड नोट मात्र लेखाउन चाहिँ पढाउँदा यहाँ लेखाउँदा सबै कुराहरू तपाईँहरूलाई लेखाउँछु, महत्त्व, फाइदा, उद्देश्य, विशेषता, सिद्धान्त, आवश्यकता सबै पढाउँछु। तर नोट चाहिँ कसरी पढाउँछु भन्दा पठाउँछु, जे जे इक्जाममा आएका छन् तिनीहरूको कुराहरूलाई फोकस गरेर पढाउँछु। पढाउँदाखेरि पहिलो पटक भोलि नै कसरी सुरु गर्छु भन्दा विगतमा आएका क्वेसनबाट सुरु गरिदिन्छु है मैले पढाउँदा, बुझ्नु नि। मसँग कलेक्सन छ विगतमा आएका क्वेसनको, तपाईँहरूलाई मैले मेलबाट फरवर्ड पनि गरिदिन्छु विगतमा आएका क्वेसन, विगतमा कस्ता क्वेसन आएको थियो त्यसबाट सुरु गरिदिन्छु, बुझ्नुभयो नि। कुनै पनि टपिकमा प्रत्येक हजुरको लेसनमा विगतमा आएका क्वेसनहरू, यो क्वेसन यति सालमा आएको थियो, हजुरले यसरी प्रेजेन्ट गर्दा राम्रो हुन्छ भनेर लास्ट के अरे विगतका क्वेसनहरूको सोलुसन सहित हजुरलाई विगतका क्वेसन मोडल क्वेसनबाट तपाईँहरूलाई तिनीहरू पनि मैले गराउने प्रयास गर्नेछु। ल आजको लागि यति गरौँ है, wish you all the best. ल यति गरौँ। अब केही केही कुराहरू सन्तोष सरसँग कन्सल्ट गर्नुहोस् तपाईँहरूले। ल भोलिदेखि कुन बुक पढ्ने के गर्ने तिनीहरू भनिदिउँला। ल आजको लागि wish you all the best, this much for today है। Thank you so much. ल thank you so much for joining with me, एकदमै खुसी लाग्यो तपाईँहरूसँग सम्पर्क गर्न पाइयो, इन्ट्रेक्सन गर्न पाइयो। ल विस you good lock, एकदम लेबर हार्ड, तपाईँले एकदम राम्रो परिश्रम गर्नुहोस्, सफलता नजिक छ है।
म भनिहाल्छु नि, सबै म भनिदिइहाल्छु नि योजना। ल ध्यान दिएर सुन्ने है साथीहरूले, सरले पढाएको मात्रै सुन्ने, बाँकी योजना मेरा सुन्ने। के गरी जान्छ भन्ने योजना मबाट सुन्ने हो क्या, सरबाट के गरी पढ्ने, यसको उत्तर के, यो के गरी लेख्ने भन्ने सिक्ने हो साथीहरूले है। व्यवस्थापनको काम मलाई सोध्ने। ल अब कुरा सुरु गरौँ। सुन्नु भएको छ है पहिलो कुरा, सबैजना पास हुने मात्रै साथीहरू यहाँ बस्नु होला, फेल हुन्छु भन्ने साथीहरू यहाँ बस्ने होइन। सबैलाई नमस्कार छ। अब एकचोटि म के गर्न सक्छु भन्ने कुरो यो बिचमा एकचोटि ट्राई गरिरहेको छु, एकचोटि मेरो कतिको सफल हुन्छ। यो अहिलेको यो क्लास चाहिँ यो विशेष गरी सेकेन्ड पेपर र थर्ड पेपरका सबै क्लासलाई मैले बोर्डबाट गराउने गरी डिजाइन गरेको छु है। यसै गरी यहीँबाट ठ्याक्कै गर्ने गरी डिजाइन गरेको छु। यो स्क्रिन सेयर गरेर पढाएको त्यति प्रभावकारी आएन, विगतमा पढाइयो होइन। फिनिसिङमा अहिले त अब यो चाहिँ अब अलिकति अब अन्तिममा त हुइने आँटो अब भइहाल्ने हो कि भन्ने जस्तो अवस्थामा पुगेको अवस्थामा फेरि त्यही कारणले गडबड होला कि भनेर यो स्क्रिन सेयर मोडललाई चाहिँ अब बन्दै गरौँ। अब मैले सम्पूर्ण सरहरूको घर घरमा बोर्ड फिट गर्दैछु। कोही सर यहाँ आउन नसक्ने भए घरैमा लगेर बोर्ड फिट गरिदिने गरी पछिल्लो नयाँ चाहिँ यो पछिल्लो केही दिनमा यो प्रविधिलाई यसै गरी नै जानुपर्ने अन्तिम बिन्दुमा पुग्यो। ल त्यतातिर नजाउँ, अब त्यो कुरो एउटा भने मैले बोर्डबाट पढाइ हुन्छ भन्नेसम्म बुझौँ होइन त। ल अब कुरा के छ भने यो सेकेन्ड पेपर र थर्ड पेपर दुईटा छ।
ना.सु.का साथीहरू मात्रै, त्यो पनि यो पटक परीक्षा दिएका साथीहरू मात्रै बस्नु, बाँकीका उत्तर यहाँ आउँदैनन् है। बाँकीका उत्तरका लागि 98 510 95 070मा योभन्दा 15-20 मिनटपछि फोन गर्ने अथवा अफिसको नम्बरमा सम्पर्क गर्ने, त्यहाँ हेरेर। यो सेकेन्ड पेपर र थर्ड पेपरलाई सँगै लिएर जानुपर्ने छ, टाइम कम भएको हुँदा है, टाइम एकदमै कम भएको हुँदा सेकेन्ड र थर्ड एकैचोटि लिएर जानुपर्ने छ। त्यसो हुँदाखेरि एउटा टाइममा मैले सेकेन्ड पेपर, एउटा टाइममा थर्ड पेपर गराउँछु। मर्निङ अब्लिक इभिनिङ हुने भयो, टाइम क्लियर कट भयो। ल बिहान 6 AM र बेलुकी 5 PM, यसमा 15 मिनट थप गर्ने, बेलुका 5:15, यो ढिलो हुँदा कहिलेकाहीँ सर उठ्न नसक्दा 6:15 है, यो ढिलो हुँदा 6 अथवा 6:15मा सुरु हुने, ढिलोमा 6:15 भित्र सुरु हुने, बेलुका पनि सर अफिसबाट आइपुग्दा ढिलो हुने भएको भएर यो 5 बजे सुरु गर्ने, सर पनि थिचेर ल्याप चाहिँ थिचेर आउँदाखेरि ढिलो हुनसक्छ नि त, त्यो भएर 5:15 बेलुकीको टाइम यो सेट गरियो। यो भएपछि 7 बजे 8 बजे बेलुका गर्दाखेरि केही सरहरूलाई यहाँ बोर्डमा अफिसमा ल्याउन गाह्रो पऱ्यो, त्यो भएर यो रिटर्नको क्लासको टाइम चाहिँ यो दुईटालाई हामीले सेट गऱ्यौँ। यही दुईटा टाइममा हाम्रो दुईटा पेपरै जान्छ, एउटा पेपर बिहान जान्छ, एउटा पेपर बेलुकी जान्छ। एउटा पेपर बिहान जाने भयो, एउटा पेपर बेलुकी जाने भयो होइन। र मैले भोलिबाटै क्लास सुरु गर्दा भोलि हामीले यो 6 बजेको लागि पर्सिबाट राख्यौँ, बुझ्नुहोस् है, यो पर्सिबाट, यो बिहान 6 बजेको पर्सिबाट सुरु हुन्छ र भोलि हामी बेलुकी 5 बजेको क्लासमा एउटा हामी फुल डेमो क्लास गर्छौँ। भोलि पढाइ सुरु भयो भने भोलि एउटा डेमो क्लास दिएँ भए मैले कुनै एउटा विषय प्रथम यसको ठ्याक्कै म डिटेल खाकैमा भनौँ, यो तिनवटा खण्ड डिभाइड गरियो प्रथम सेकेन्ड पेपरलाई। खण्ड आयोगले नै पाठ्यक्रममै डिभाइड गरेछ, खण्ड क, खण्ड ख र खण्ड ग। ख चाहिँ विशेष गरी संविधान कानुन फोकस भयो, क र ग करिब करिब म्याचिङ देखिने अथवा क र ग को चाहिँ सम्पूर्ण कोर्स योगेश पन्थी सर अहिले आउनुहुने सरबाट बढी जाने कुरा भयो। त्यसमा पनि केही स्पेसिफिक टपिक छन्, त्यसमा विषय विज्ञ केही सरहरू तान्नुपर्नेछ कुनै कुनै टपिकको लागि, सरभन्दा बाहेक एक्सपर्ट दिनुपर्नेछ, तर सरको बेसमा जाने भयो है। खण्ड सी र खण्ड क र ग र सी भन्नुभयो, यहाँ खण्ड सी भन्नुभयो होइन, पहिले खण्ड सी भनेर एकजना मात्रै लेख्नुभयो, तपाईँहरूले खण्ड ए पहिले गरौँ अनि बी अनि सी भने पनि हुन्छ, पहिले बी अनि सी अनि ए भने पनि हुन्छ होइन। तर यहाँ धेरै साथीहरूको सी सी देखियो, अलि लेखाले असर पार्ने छन् यो कमर्सभन्दा बाहिरका साथीहरूलाई। खण्ड सीबाट जाउँ ल, भोलिको क्लास हाम्रो खण्ड सीबाट जाने भयो, ल जाने चाहिँ त्यसरी भयो। अब के भयो भने ए बी र सी भनेर तिनवटा खण्ड जसरी डिभाइड गरेको छ, यहाँ ध्यान दिएर सुन्नु होला है। यो मैले यो एबिसीतिर किन फोकस गरिरहेको छु भन्दा तपाईँलाई मैले परीक्षा र फिडब्याकमा समस्या आयो, पुरैबाट परीक्षा फिडब्याक नलिने, फुल कोर्सको परीक्षा फिडब्याक भनेको 2 हप्ता पछिबाट मात्रै हुने, 2 हप्तासम्म खण्डको मात्रै हुने, खण्ड क को मात्रै परीक्षा, ख को मात्रै परीक्षा, ग को मात्रै परीक्षा। भोलिबाट तपाईँहरूको खण्ड ग भएपछि यो गमा चाहिँ फिनिसिङ हुनु पर्यो, कम्तीमा 3टा परीक्षा गका भइसकेपछि मात्रै क र खका हुन्छन्, बुझ्नुभयो नि। यो परीक्षा कति दिनको अन्तरमा लिने, 2 दिनमा एउटा लिने कि 3 दिनमा एउटा लिने भन्ने चाहिँ भोलिको डेमो क्लासमा म भन्छु। त्यसमा सरले कापी यहाँ अब कतिपय साथीहरूको चाहिँ यही परीक्षाकै पाटोमा कापी चेक गर्ने कुराले अलिक समस्या पारो अनलाइनमा। अब कापी चेक गर्नलाई एउटा सोल्युसन अघि यो बोर्डबाट पढाउने भने जस्तै सोल्युसन के निक्ल्यो भने काठमाडौँ उपत्यकामा हुनुहुन्छ अथवा कापी पठाउन सक्नुहुन्छ कुनै माध्यमबाट, कोलम्बियाको अफिसमा कापी ल्याइ पुर्याइदिनु सक्नुहुन्छ भने कापी हामीले चेक गरिदिने भयौँ, भनेको सरले कापी चेक गरिदिने हुनुभयो, सबै कापी चेक हुने भयो र कापी फिर्ता गर्न पाइयो। तर तपाईँको अब कापी यहाँ पठाउन नसक्ने स्थितिको हकमा चाहिँ, यहाँ पठाउन नसक्ने स्थितिको हकमा चाहिँ तपाईँको अब फिडब्याकमै मात्रै बस्नुपर्ने भयो होइन, बुझ्नुभयो। कापी चेकिङको सिस्टम चाहिँ यो हुने भयो है। अब तपाईँहरूको पहिले सुरुमा मैले के गर्ने, खण्ड एउटा खण्डलाई कम्प्लिट गर्ने, खण्ड बी सुरु गरियो भने बीको पाटोमा मात्रै फोकस गर्ने, भोलि खण्ड बीबाटै परीक्षा लिने, खण्ड बीकै फिडब्याक गर्ने, भोलि खण्ड बी नै पढाउने, पर्सि पनि त्यही गर्ने, अर्को दिन पनि त्यही गर्ने, 2 हप्तासम्म यही गरियो भने अथवा 10 दिनसम्म चाहिँ खण्ड बीमा मात्रै फोकस गरियो भने बीका जस्तासुकै क्वेसन पनि ट्याकल गर्न सकियो। सी सुरु गरेपछि कन्टिन्यू सी मात्रै गरेको गरे गर्ने, सीका तपाईँको 4-5वटा 3-4वटा परीक्षा लिने, फिडब्याक गराउने, सम्पूर्ण कोर्सलाई चाहिँ तपाईँको डिटेलमा सीलाई फिनिसिङ गरिसकेपछि तपाईँले घरमा पढ्दा पनि सी पढ्न थालेपछि सी पढेको पढाइ गर्ने, भनेपछि यो प्रतिस्पर्धी त बनिहालिन्छ नि। बढीमा तपाईँको 50-60वटा क्वेसन त हुन्छ नि, टप टप टाइपका क्वेसन, एउटै क्वेसनले सबै सिलेबसै कभर गर्ने खालको हुन्छ कतिपय क्वेसनहरू होइन। त्यो हुँदाखेरि एउटा खण्डलाई फोकस गरेर जाने, त्यो खण्ड सकेपछि अर्को खण्ड, बुझ्नुभयो? खण्ड ए थालेपछि ननिस्को खण्ड ए पुरै भन, एबिसी भन भने विद्यार्थी एबिसी नै हुन्छ। पढेर तयारी भएका विद्यार्थीलाई एकदम राम्रो, सुरुबाट तयारी गर्ने विद्यार्थी थाहा छैन भनेदेखि यो एकैचोटि गरेकोमा पढेकै छैन, के फिडब्याक के परीक्षा भन्ने भयो है। बुझ्नुभयो नि? यो खण्ड ए बी सी तिनवटा खण्डमा चाहिँ कुनै एउटा खण्डलाई स्पेसल फोकस गरेर जाने, त्यो खण्ड कम्प्लिट गर्ने, त्यो खण्ड कम्प्लिट गरिसकेपछि अनि हामी अर्को खण्ड प्रवेश गर्ने भयौँ र अर्को खण्ड पनि हामी कम्प्लिट गर्छौँ। र तपाईँको दुईवटा खण्ड सकिसकेपछि चाहिँ फेरि फुल फेजको क्वेसन जाने भयो, किनभने जाँचमा त फेरि एउटा मात्रै खण्डबाट सोध्दैन, तिनटै खण्डबाट सोध्छ। दुईवटा खण्ड सकेपछि तेस्रो खण्डमा चाहिँ पुगेपछि चाहिँ तपाईँको तेस्रो खण्ड पुगिसकेपछि त तपाईँको अब अन्तिम पुग्यो, त्यो हुँदा चाहिँ तिनटैबाट फेरि फुल मोडलको क्वेसनको परीक्षा फिडब्याक चलाइदिन्छु, यो ढाँचामा लगिदिन्छु। 1 मन्थमा म क्लास सम्पूर्ण कोर्स ब्रेक गर्छु। उब्रेको टाइममा योभन्दा 5-7 दिनपछि पनि अब रिजल्ट आएपछि केही साथीहरू रिजल्ट आएपछि पनि सर नयाँ क्लास चाहियो हामी रिटर्न पेपरको भन्दै फोन गर्नुहुन्छ, उहाँहरूलाई पनि भर्ना गर्नु पऱ्यो, पढाइदिनु पऱ्यो होइन। हो, त्यो दोधारे साथीहरू हुनुहुन्छ नि त, यहाँ पनि कोही हुनुहुन्छ होला, उहाँहरूलाई पनि पढाउनु पऱ्यो। रिजल्ट आएपछि पनि रिजल्ट आएको भोलिपल्ट त विद्यार्थी साथीहरूले हतार हतार फोन गर्न थाल्नुहुन्छ, उहाँहरूलाई पनि क्लास गराउनु पऱ्यो। भनेको काठमाडौँ लगायतको प्रथम पत्रको सबै ठाउँको रिजल्ट आइसकेपछि पनि एकचोटि कोर्स कम्प्लिट हुन्छ। तपाईँहरू सुरुबाट पढ्नेलाई के भयो, फाइदा चाहिँ भयो, दोहोऱ्याउनु चाहिँ पाइयो, बुझ्नुभयो? 1 मन्थमा म कोर्स ब्रेक गरिदिन्छु, बाँकी टाइम बोनस क्लास हुने भयो सुरुदेखि पढ्ने साथीहरूलाई है। अब विशेष गरी टाइमको कुरामा चाहिँ यही टाइममा कतिपयलाई कन्फ्युज छ। सेकेन्ड पेपर मर्निङमा हुन्छ, बुझ्नुभयो? सेकेन्ड मर्निङमा र थर्ड पेपर इभिनिङमा हुन्छ। भोलि हामीले यो सेकेन्ड थर्ड एउटा टपिक्समा रहेर हामीले भोलि तपाईँको कुनै एउटा टपिक्समा मात्रै रहेर भोलिको एउटा हामी डेमो क्लास गर्छौँ। र पर्सिबाट हाम्रो बिहानको यो 6 बजेको क्लास पनि पर्सि बिहान 6 बजेबाट सुरु हुने भयो। यो क्लास पनि 5 बजेबाट सी भन्ने कुरा भयो कि बस जस्तो भयो, खण्ड सीबाट जाउँ भन्ने कुरा भयो, हुन्छ होइन? सारमा कुन भन्नु, सीबाट होइन त? ओके, ल सीबाट केही फरकै पर्दैन, जुनबाट गए पनि हुन्छ। ल सीबाटै भनेको सरलाई पनि मैले भने होइन, ल पहिले सीबाट जाउँ है सर। ल अनि यो एबिसी मध्ये यो बी खण्ड छ, बी खण्ड चाहिँ तपाईँको कानुन खण्ड भएको हुँदा यो पनि गाह्रो नै खण्ड मानिन्छ है, सजिलो चाहिँ छैन, यो पनि निकै टफ छ संविधान कानुन सेकेन्डको है। यो टाइम फिक्स हो, बिहान 6 बजे बेलुका 5 बजे, 15 मिनटसम्म बोल्न नपाइने, 15 मिनटसम्म सर आउन ढिलो भयो, बिहान सुतेको सुतै सर हुनुभयो, हाम्रो स्टाफ पनि सुते सुतै हुनुभयो, सर अफिसबाट आइपुग्न सक्नु भएन भने पनि 15 मिनटसम्म गाली गर्न नपाइने, कुरो क्लियर छ होइन त? ल यो तरिकाले जाउँ न, अब लागौँ होइन, 20वटा मिलाउनु कि 30वटा मिलाउनु कि 40वटा मिलाउनु नि, लेभल बनेपछि नाम काहीँ न काहीँ आइहाल्छ नि, फेलै हुन्छ जस्ता साथीहरू पनि जोइन गरेर खुइँ खुइँ पढ्दा हुन्छ, घरै बसेर सुतेर पढ्न पाइन्छ होइन अनलाइनमा। त्यो भएर फी बुझाउने दुइटै पढ्नेले 6000 मात्रै बुझाउने, लु म सेकेन्ड मात्रै पढ्छु 4000 बुझाउने, थर्ड मात्रै पढ्छु 4000 बुझाउने है। ल बुझ्नुभयो? ल फीको पाटो यति भयो, क्लियर छ। फी तिर्नलाई यो नम्बरमा सम्पर्क गर्ने, पैसा तिर्नु पर्यो भनेर पुरानो साथीहरूलाई ती खाता नम्बर छँदैछ त्यसैमा जम्मा गर्ने है, त्यसो गर्नु होला। ल यति हो। अब केही साथीहरूका कमेन्ट छन् भने अब म तपाईँहरूलाई भोलिको क्लास पश्चात लास्टमा यो थर्ड पेपरको रिसोर्स पर्सन, थर्ड पेपर कसले पढाउनुहुन्छ, मैले अलि बढी कुरा सरसँग सेकेन्ड पेपरको फोकस गरेर गएँ। थर्ड पेपरको खण्ड फरक फरक छ, 6 भाग लाउनुपर्छ होइन, राजस्व, लेखा, तपाईँको न्याय, अनि के भयो प्रशासन समेटियो कि के हो, अर्को पनि छुट्यो त, के छुट्यो, परराष्ट्र। यो कुन कुन सरले पढाउनुहुन्छ, यो कुन कुन टाइममा ओरिएन्टेसन यसको फिडब्याक हुन्छ भन्ने म त्यहाँ भनिदिन्छु। टाइम त 5 बजे भयो सबै थर्ड पेपरको लागि। न्यायको लागि लीलाधर सुवेदी सर हुनुहुन्छ। यहाँको यो खण्ड बी पनि, यसको खण्ड बी पनि लीलाधर सुवेदी सरबाट जान्छ। पढिसकेका साथीहरू थाहा हुन्छ, सर अलिक धेरै फास्ट हुनुहुन्छ, तर सरको प्याटर्नमा पछि पछि लाग्यो भने लेभल पुग्छ है। ल यसो भयो होइन। अब पहिले फी तिरिसकेका साथीहरूको हकमा कोर्स फर्स्ट पेपरको सकिएको, सेकेन्डको सकिएको होला, थर्ड पेपरको पढ्न पाउनुहुन्छ। पहिले फुल कोर्स भनेर जोइन गरे साथीहरूको हकमा। अब पैसा तिरेको छैन भने 4000 तिर्नै पढ्ने है। एउटा पेपरको 4000। अब तिनटै पेपरको फी क्लियर गरे, कट गरेको छ भने त्यही भयो। अब पहिले क्लियर गर्नु भएको छैन, केही छैन भने फी त्यही अनुसार बुझाउने। पुरानो साथी नयाँ साथी सबैको लागि एउटै हो, एकै ठाउँ राखेर पढाउने हो। पुरानोलाई छुट्टै कुरो, नयाँलाई छुट्टै कुरो छैन होइन। अब यो मसँग यो दुइटै पेपरको गरेर 6000 पैसा छैन, अहिले 3000 तिर्छु, पछि 3000 तिर्छु भन्दा चाहिँ पछि 4000 पर 1000 प्लस हुने भयो, बुझ्नुभयो नि। वान टाइम पेमेन्ट एकैचोटि 6000 पठाउनुलाई दुइटै पेपर आयो, सेकेन्ड पनि थर्ड पनि आयो। अहिले 2000 तिर्छु भन्दा पछि के भयो त 5000 थपियो, दुईचोटि तिनचोटि गर्ने इन्स्टलमेन्ट पेमेन्ट बेसमा यो आयो मोडल। यो पनि सबै सकियो कुरा। अब साथीहरूको अलिकति कुरा, एउटा दुइटा कुरा मैले छुट्याएँ कि मैले अलिकति नयाँ खालको एउटा दुइटा थियो, म एक मिनट है, तपाईँहरू थोरै वेट गर्नु होला। ल एउटा छुटेछ। तपाईँहरूलाई हामीले जस्तो अहिले नयाँमा के भयो भने खण्ड एबाट हुन सक्ने 50वटा, 60वटा, 70वटा बन्न सक्ने प्रश्न पहिले नै पठाउने। बी सुरु भएपछि खण्ड बीको पहिलो दिन या त दोस्रो दिन सबै क्वेसन तपाईँलाई 50वटा, 40वटा, 60वटा, 80वटा कति प्रश्न बन्छन् त्यो खण्डबाट बन्न सक्ने, सम्बन्धित विज्ञलाई कतिवटा क्वेसन चाहिँ यहाँबाट बन्न सक्छन् भन्ने क्वेसन म पहिले नै पठाइदिन्छु। त्यही क्वेसनमाथि बढीभन्दा बढी तपाईँको डिस्कसन हुन्छ है। र यसमा तपाईँले बढी पढ्नुपर्छ। यहाँ गाइडलाइन बाटो यसरी लेख्नुहोस् भन्दाखेरि लेख्न आफूले लेख्ने हो। यो भनेको कमान्डो बेसमा जाने क्लास हो। यो डिटेल पढाएर जाँदाखेरि कोर्स भ्याउँदैन, झन्डै 2 महिना जान्छ। तपाईँहरूलाई बेसिक लेभल 0 लेभलबाट पढ्न थाल्दाखेरि यसमा चाहिँ तपाईँको अलिकति फास्ट ट्र्याकमा जानुपर्छ, विद्यार्थीले बढी पढ्नुपर्छ। भोलि सार्वजनिक सेवा प्रवाह भनियो भने सार्वजनिक सेवा मजाले पढेर रेडी भएर आउने, तपाईँले बुझेको र सरले बुझाएको, तपाईँले लेखेको र सरले यहाँ लेखेको के मिलो मिलेन, के गल्ती भएछ, त्यो एनालाइसिस आफूले हुनुपर्छ है। दैनिक 2 घन्टा क्लास हुन्छ। त्यहाँ एकजना साथीले भन्नुभयो दैनिक कम्तीमा 2 घन्टा क्लास हुन्छ। भाषा क्लियर छ? ल ओके, यति गरौँ। योभन्दा बाहेकका कुरा अहिलेलाई केही छैन। भोलि नयाँ कुरा केही भयो भने भोलि डेमो क्लासको आइडी भन्नु होला, यही आइडीमा जोइन गर्नु होला भोलिको लागि। ल है, पुरानो साथीहरूको बाँकी हुने साथीहरूको थर्ड पेपरको हामी मेल गरिदिन्छौँ। सेकेन्ड पेपर हामीले पहिले नै सकेको छ सबै साथीहरूको, त्यहाँ 10-15 जना साथीहरूको बाँकी छ, उहाँहरूको हकमा हामीले सेकेन्ड पेपरको आइडी पठाइदिन्छौँ। भोलिको लागि हामीले यही आइडी आजकै आइडीमा जोइन गर्नुहोला, अथवा युट्युबबाट हेर्ने साथीहरूले 9428923293 6 पासवर्डमा काेलम्बिया हान्नु होला। यो स्मलमै हान्नु होला, अलिक ठुलो भइगयो होइन। काेलम्बिया यो पासवर्डमा यो आइडीमा है। ल भोलिको लागि भोलि 5 बजे डेमो क्लास। ल ओके हस् है त, यही टाइम 5 बजे। समय के भयो? बेलुका 5 बजे, लेखिसकेँ 5 PM है त, बेलुकी 5 बजे भोलि एउटा हामी डेमो क्लास गर्ने भयो। पर्सिबाट हामी नियमित क्लास गराउँछौँ। भोलि बिहान होइन, पर्सि बिहानबाट सुरु, बिहानको चाहिँ पर्सि बिहानबाट क्लास सुरु। भोलि बेलुका, भोलि एक दिनलाई बेलुका, पर्सिबाट बिहान सुरु। बिहान रिटर्न पेपरमा सेकेन्ड पेपर, बेलुकी थर्ड पेपर। थर्ड पेपरमा सबैको क्लास हुन्छ है। तपाईँहरूको कुन कुनको के के पढ्ने हुनुहुन्छ त्यस अनुसारको सबैको छुट्टा छुट्टैको क्लास हुन्छ बेलुकामा, बिहानमा सेकेन्ड मात्रै हुन्छ। ल त ल ओके हस्, thank you. New स्टुडेन्टको लागि के भन्नुभयो? न्यू स्टुडेन्टको लागि यस्तो छ, आइक्यू पढ्ने बेलुका 7 बजे, जिके पढ्ने बिहान 6 बजे, यो सक्ने, यो सकेपछि सेकेन्ड पेपर पढ्ने, यो सकेपछि थर्ड पढ्ने, यसरी जाने, यो पहिले फर्स्ट पढ्ने है। जो अर्को वर्षलाई हुने नयाँ हुनुहुन्छ उहाँहरूको लागि यो होइन, यो चाहिँ जो प्रथम पत्रको परीक्षा दिइसक्नु उहाँहरूको फोकसको लागि हो है त। हस्, thank you.